हेलो साथीहरू, आज चाहिँ हामी हिट वान सर्टमा सकाउँछौँ विथ PYQs पनि गर्छौँ है। जति पास्ट इयर क्वेसन छ सबै गरिहाल्छौँ। त्यही भएर यो भिडियो हेरिसकेपछि तपाईलाई इक्जाममा यहाँबाट जति क्वेसनहरू आउँछ नि हिट च्याप्टरबाट सबै तपाईले गर्न सक्नुहुन्छ। कुन कुन क्वेसनहरू सोध्छ, एक्सपेक्टेड क्वेसनहरू, त्यो पनि म भनिदिने छु। त्यही भएर चिन्ता गर्नु पर्दैन तपाईलाई। हाम्रो यो भिडियोको यो आज तपाईले जुनसुकै बेला हेरिराख्नु भएको छ यो भिडियोको लागि यो मर्निङको स्टार्ट हामी गर्दैछौँ, त्यही भएर चिन्ता नगर्नु होला। अब चाहिँ हामी स्टार्ट गरौँ। हामीलाई के के पढ्नुपर्छ त? तपाईलाई सबभन्दा पहिला जस्तै क्लासमा हुनुहुन्छ तपाईहरू, के बुझ्नु कि हामी क्लासमा छौँ अनि हाम्रो क्लासको म्यामले सोध्नुभयो what is anomalous expansion of water. अनि सबैजनाले हात उठायो, मलाई आउँछ त, मलाई आउँछ भनेर। अनि हाम्रो रमेश अनि माया भन्ने साथी पछाडि बसेछ। अनि रमेशले सोध्छ, हात त उठाइदियो, अनि रमेशले मायाले सोध्छ तिमीलाई आउँछ, पढेछौ तिमीले? अनि मायाले भन्छ मलाई अलिअलि त याद छ। रमेशले के भन्छ, मलाई अलिकति पनि याद छैन। त्यो रमेश झुट बोलिरहेछ क्या, तिमीहरूको साथीले पनि भनिरह्यो होला यस्तै क्लासमा, मैले यो पढेकै छैन, यो टपिक मेरो क्लियर नै छैन, आजसम्म हेरेकै छैन, सरले के के पढाउँछ, क्लासमा निन्द्रा लागिरहेको थियो, मैले पढेकै छैन, झुट बोलिरहेछ। उसले चाहिँ कतै न कतैबाट पढिसकेको हुन्छ। एउटा भाइ छ मेरो, अङ्कलको छोरा, जसले एसई अहिले दिन्छ कि यसपालि। अनि चाहिँ उसले के भन्छ, ऊ पनि साइन्स ट्युसन अर्कै ठाउँमा पढ्छ कि, नेपाली मिडियममा छ, त्यही भएर अर्को ठाउँमा पढ्छ। अनि उसले चाहिँ के भन्छ भने मैले ट्युसनमा जान्छु अनि चाहिँ मेरो साथी सरले केही क्वेसन सोद्धाखेरि मलाई चाहिँ अलिकति कम बोल्छु कि, किनभने अरू साथीले रिसाइहाल्छ कि मबाट, यो बढी बोल्छ, यो बढी जान्छ, त्यही भएर यो बढी बोलिरहेछ। त्यही भएर तपाईँ त्यो जस्तै तपाईँको यो रमेश साथी छ जसले चाहिँ लुकाइरहेछ कि मलाई आउँछ भनेर, आउँछ उसलाई, तर भनिरहेको छैन। त्यही भएर उसले चाहिँ भिडियो हेरिसकेछ है। त्यही भएर अब तपाईँहरूको पालो छ, तपाईँले पनि भिडियो हेरिसकेपछि यो सबै कुरा आउँछ, यो आउँछ होला पनि एकदम सिम्पल कुरा छ। अब चाहिँ यसमा चाहिँ हामी हिट टेम्परेचर, थर्मल इनर्जी, त्यसपछि इफेक्ट अफ हिट, हिटको के इफेक्ट हुन्छ भोल्युममा त्यो पनि हामीले थाहा पाउँछौँ। त्यसपछि हामी anomalous expansion of water, specific heat capacity अनि यसको न्युमेरिकल गर्छौँ, अनि थर्मोमिटरको बारेमा बुझ्नुपर्छ अलि, अनि क्यालिब्रेसन अफ थर्मोमिटर बुझ्नुपर्छ, अनि नोट पनि दिन्छु, होमवर्क पनि दिन्छु। नोट यहीको तपाईँले कमेन्टमा पनि या डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। बिस्तारै पढ्छु, केहीको हतार हामीलाई छैन है। तपाईँले जस्तै कुनै पानी खौलिरहेछ भने तपाईँ किचनमा छ, पानी अन गर्छ, पानी बोइल गरिरहेछ भने बोइलिङ पानीको माथि हात हाल्नु हुँदैन भनेको छ। अब तपाईँले क्वेसन सोध्यो कि हामीले बोइलिङ कुनै पानी बोइल भइरहेछ भने त्यसको माथि हात हाल्नु हुँदैन, किन हात हाल्नु हुँदैन भनेर हामीलाई कज भन्न, वाइ भनेर यसैमा वाइ भनेर जोड्थ्यो। जस्तै we should not put our hand over boiling water, why, किन? किनभने पानी यहाँबाट बोइल भइरहेछ भने यो स्टिम हेरिरहेछौँ नि हामीले, यो स्टिम के हुन्छ भने चाहिँ अब यो स्टिम हातमा टच भएपछि हामीलाई पोल्छ, तर यसरी लेखेर पाउनु भएन। अब हामीलाई के हुन्छ भने पानीहरू पनि के हुन्छ, यो मोलिक्युलहरू मिलेर बने हुन्छ। अब यो जब हामीले यसलाई हिट दिन्छौँ नि, यसमा पानीमा के हुन्छ, खोल्छ, पानी के हुन्छ, बोइल हुन्छ। बोइल भएपछि यसमा भएको मोलिक्युलहरूमा के हुन्छ, काइनेटिक इनर्जी आउँछ। काइनेटिक इनर्जी एकदम स्पिडमा हुन्छ, जब स्टिम हुन्छ नि एकदम स्पिडमा हुन्छ। जब यो बाफमा चाहिँ अझै बढी काइनेटिक इनर्जी हुन्छ। जब हात हाल्छौँ यो हातलाई हाम्रो यो स्टिममा एकदम मोलिक्युलहरू चाहिँ एकदम फास्ट काइनेटिक इनर्जी हुन्छ, जसले के गरिदिन्छ, हाम्रो ह्यान्डलाई पेनिट्रेट गरिदिन्छ, अनि त्यो कारणले हाम्रो हात पोल्न सक्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। जस्तै अर्को कुरा के भन्यो भने हामीसँग कुनै विन्टर सिजन छ, ल विन्टर सिजन छ, विन्टर सिजनमा एउटा ग्लास लियो अनि त्यसमा चाहिँ तातो पानी हाल्यौँ भने यो ग्लास ब्रेक हुन सक्छ, फुट्न सक्छ। किन फुट्न सक्छ त भनेर हामीलाई क्वेसन सोध्यो इक्जामिनरले। अनि के गर्ने त हामीले, कसरी लेख्ने यसलाई, हामीले के लेख्नु पर्यो भने चाहिँ अब यो ग्लासमा त एउटा लेयर यो मैले अलिकति जस्तै यो भित्रको लेयर बाहिरको लेयर यसरी मैले देखाउन खोजिरहेको छु। जस्तै यो भित्रको लेयर छ, अब बाहिर त अब चिसो छ हैन, बाहिर चिसो छ। अब के गर्यौँ भने चाहिँ यसमा तातो, एकदमै तातो पानी हामीले हाल्यौँ भने यो भित्रको लेयरमा के हुन्छ भने चाहिँ यो भित्रको लेयर तात्छ। अब भित्रको लेयर कुनै कुरा तातेपछि त्यसको भोल्युम बढ्छ, त्यो भोल्युम बढेपछि अब के भइहाल्छ भने चाहिँ यो हाम्रो जुन हिट छ नि त्यो बाहिरसम्म हाम्रो जान सक्दैन, भित्र मात्रै रहन्छ यो भित्रको लेयरमा। अनि यो के हुन्छ, भोल्युम बढ्छ, भोल्युम बढेपछि अब के भइहाल्छ, यो ब्रेक भइहाल्छ ग्लास। त्यही भएर हाम्रो एकदम तातो पानी ग्लासमा हाल्नु हुँदैन विन्टरमा भन्ने भन्नुपर्छ। जस्तै हामीले फ्रिजमा के गर्नुपर्छ भने चाहिँ फ्रिजमा पानी हाल्दाखेरि बोतलभरि भरेर पानी हाल्नु हुँदैन, किनभने जब फ्रिजमा हामी चिसो बनाउँछौँ पानीलाई त्यो बेला के हुन्छ, यसको भोल्युम इन्क्रिज हुन्छ। अब भोल्युम इन्क्रिज भयो, अब ठाउँ रहेन भने बोतल के भइहाल्छ, ब्लास्ट भइहाल्छ। सेम त्यही कुरा अझै यसलाई डिटेलमा हामी पढ्छौँ नै। ल, फर्स्टमा हामी आइसक्रिम खाएकै छौँ, बाइकमा यसरी साइलेन्सर तताएको यसरी पड्काउन सबैलाई मनपर्छ। अब म एउटा क्वेसन सोध्छु तिमीहरूलाई गेम कुन मनपर्छ भन त? मलाई एउटा गेम मनपर्छ, त्यो पनि अफलाइन गेम। त्यो कुन गेम हो भने चाहिँ राइडिङ। कुन कुन गेम कसलाई मनपर्छ सबैले कमेन्ट गर्नु होला, मैले हेर्छु है, लाइक पनि गर्छु कमेन्टलाई। हामीले के गर्छौँ, यो साइलेन्सरलाई टच गर्यो भने यसलाई तातो लाग्छ, त्यस्तै गरी आइसक्रिमलाई टच गर्यो भने चिसो लाग्छ। अनि त्यसैलाई हामीले हिटमा या हिट इनर्जीको, जस्तै यहाँ हामीलाई 2079 को एसईईमा क्वेसन पनि सोधेको छ, what is heat energy. अब हिट इनर्जीको क्वेसन सोध्यो भने हाम्रो के हो, हिट एउटा इनर्जी हो, heat is form of energy which give. यसलाई हामी जस्तै टच गर्दाखेरि यसले के गर्यो, सेन्स दियो। साइलेन्सरलाई टच गर्यो भने हटनेसको सेन्स दियो भने जब हामीले के गर्यो भने चाहिँ आइसक्रिमलाई टच गर्यो भने चिसो फिल गर्यो भनेपछि यो के भयो, सेन्स दिन्छ चिसोको या तातोको, त्यसैलाई हामी के भन्छौँ, हिट भन्छौँ। अब हामीलाई थर्मल इनर्जी बुझ्नु छ। थर्मल इनर्जी बुझ्नको लागि हामीले के गरौँ भनेपछि जस्तै हामीले एउटा यो बिकरभित्र एउटा सानो सानो कागजको टुक्राहरू लिएको छौँ नि, त्यस्तै गरी जुनसुकै जस्तै यो पेन छ नि, यो पेन बन्नको लागि पनि एउटा सानो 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 के हुन्छ, मलिक्युलहरू के हुन्छ, सानो सानो मलिक्युलहरू मिलेर हाम्रो के बनेको हुन्छ भने कुनै पनि मेटर, कुनै पनि सब्सट्यान्स बनेको हुन्छ। अब त्यस्तै गरी यो दुईवटा मलिक्युलहरू बिचमा के हुनुपर्छ, काइनेटिक इनर्जी आउँछ। यो के हुन्छ, दुईटा मलिक्युलहरू बिच काइनेटिक इनर्जी आउँछ। त्यही काइनेटिक जस्तै यो दुईटा बिच आयो, यो दुईटा बिच आयो, यो दुईटा बिच आयो, यो दुईवटा बिच जुन काइनेटिक इनर्जी आयो त्यसैलाई हामी जोड दियो भने, यही जुन काइनेटिक इनर्जी आयो त्यसैलाई हामीले जोड दियो भने त्यसैलाई हामी के भन्छौँ भने चाहिँ थर्मल इनर्जी भन्छौँ। The sum of the kinetic energy of molecule is thermal energy. अब थर्मल इनर्जी हुने बित्तिकै हाम्रो हिट इनर्जी होस् थर्मल इनर्जी होस् दुईटै उस्तै उस्तै हो। यसको युनिट जुल हुन्छ, यसको युनिट पनि जुल हुन्छ। त यसलाई हिटलाई मेजर गर्नको लागि हामीले क्यालोरी मिटरको युज गर्नुपर्छ। के को युज गर्नुपर्छ? यो क्वेसनहरू तिमीहरूले एसईको मात्रै होइन, हाम्रो जब तपाईहरुले अब महानगरको अरू सेन्ट जेभियरको सैनिकको यिनीहरूको जब कलेजहरूको तयारी गर्नुहुन्छ नि इन्ट्रान्सको, त्यो बेला सोध्छ। त्यही भएर यो क्वेसनहरू हामीलाई थाहा राख्नुपर्छ। कुखुरालाई लागिरह्यो होला, अहिले बिहान मात्र भयो क्या, अहिले बिहानै छ क्या, बादलहरू लागेर चाहिँ त्यही भएर कुखुरालाई टेक्नोलोजी भइसक्यो। अब हामीले थर्मल इनर्जी, हामीले मलिक्युलहरू हेऱ्यौँ, ठिक छ। अब यो दुईवटा मलिक्युल धेरै मलिक्युलहरू छ। अब थर्मल इनर्जी के के कुरामा डिपेन्ड पर्छ त? थर्मल इनर्जी डिपेन्ड पर्ने कुरा भने चाहिँ एउटा भने चाहिँ कतिवटा मलिक्युल छ, जति धेरै मलिक्युल त्यति बढी थर्मल इनर्जी, जति थोरै मलिक्युल त्यति थोरै थर्मल इनर्जी भन्ने कुरा बुझ्नु पर्यो। अब एउटा कुरा हामी बुझ्यौँ मलिक्युलमा, मलिक्युल्स। अर्को हाम्रो के बुझ्नु पर्यो, यो मलिक्युलहरू बिचको जुन काइनेटिक इनर्जी छ नि कति फास्टमा भइरहेछ, बिस्तारै भइरहेछ भने थोरै थर्मल इनर्जी, धेरै भइरहेछ भने धेरै थर्मल इनर्जी। भनेपछि काइनेटिक इनर्जी दुईटा कुरामा डिपेन्ड गर्छ। थर्मल इनर्जी एउटा मलिक्युल कति धेरै छ, अर्को चाहिँ काइनेटिक इनर्जी कति धेरै छ, ठिक छ। अब तपाईहरुले भन्नु होला दाइ अरू अरूको भिडियो त थोरै मिनटकै हुन्छ, तपाईँको भिडियो धेरै ठुलो हुन्छ भनेपछि यो एउटा भिडियो हेरेपछि कम्प्लिट हुन्छ क्या तपाईँहरूलाई। त्यही भएर थोरै टाइममा धेरै कुरा जान्न सकिँदैन डिटेलमा। मैले फटाफट भनिदिन्थेँ भने ए यो त डिफिनेसन पढाए पढाए जस्तो हुन्छ। अब यसरी पढ्नुभयो भने तपाईँलाई याद रहन्छ, लङ टर्म जान्छ है। अब टेम्परेचरमा के हुन्छ भने एभरेज हुन्छ है। यसमा सम थियो टोटल काइनेटिक इनर्जीको भने चाहिँ यसमा एभरेज हुन्छ। Average kinetic energy of the atom or molecule, त्यसैलाई हामी टेम्परेचर भन्छौँ। टेम्परेचर के हो भने चाहिँ the average kinetic energy of the atom or molecule of substance of determines its temperature. अब यसको टेम्परेचरको एसआई युनिट सोध्यो भने प्रचलनमा चलिरहने भने चाहिँ डिग्री सेल्सियस हो, तर हामीले यसको एसआई युनिट सोध्यो भने हामी केल्भिन लेख्छौँ है। केल्भिन एसआई युनिट, यसको प्रचलनमा रहेको एसआई युनिटमा डिग्री सेल्सियस छ। अब टेम्परेचरलाई मेजर गर्नको लागि हामीले थर्मोमिटरको युज गर्छौँ। के युज गर्छौँ हामीले टेम्परेचर मेजर गर्नको लागि? भनौँ भनौँ छिटो भनौँ, थर्मोमिटर युज गर्छौँ। अब हामी अगाडि बढ्दैछौँ। अब त्यही कुरा मैले भने अगाडि जुन भनेको थिएँ नि, टेम्परेचर पनि हाम्रो यो दुईवटा कति धेरै मलिक्युलहरू छ त्यो कुरामा डिपेन्ड पर्ने भयो। अर्को चाहिँ यो बिचको जुन काइनेटिक इनर्जी कति स्पिडमा भइरहेछ त्यो कुरामा भर पर्छ भन्ने कुरा यहाँ लेखिदिएछौँ। त्यस्तै गरी factor affecting of heat energy present in, कुनै बडीमा हिट इनर्जी छ भने त्यसमा के के कुराले इफेक्ट पार्छ त, त्यो अघिकै कुरा है जुन मैले अघि भनेको थिएँ त्यो कुरा यहाँ सारांशमा लेखेको छु मैले। Number of molecule present in, कतिवटा मलिक्युलहरू प्रेजेन्ट छ त्योमा अनि यो मलिक्युलहरू बिचको एभरेज काइनेटिक इनर्जीमा हाम्रो भर पर्छ। यो हो त्यही सिम्पल कुरा हुने। अब फेरि हाम्रो एसई 2079 मा सोधेको question, how many joule heat energy in 1 क्यालोरीमा कति जुल बराबरको हिट इनर्जी हुन्छ? अब 1 क्यालोरीमा 4.2 जुल बराबरको हिट इनर्जी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो पनि याद गर्नुपर्छ किनभने हामीलाई एसईमा पनि सोध्छ, इन्ट्रान्समा पनि सोध्छ है। त्यही भएर यो कुरा। अब जस्तै डिफ्रेन्स सोध्यो हिट अनि टेम्परेचर दुइटैको, अब हामीले के लेख्नु पर्यो? फर्स्टमा डेफिनेसन, युनिट, त्यसपछि अर्को यसलाई कसरी मेजर गर्छ। जस्तै हिटको अब लेख्यो भने चाहिँ एउटा इनर्जी हो जसले form of energy which give us the sensation of hotness and coldness, अनि यसलाई चाहिँ क्यालोरिमिटरमा मेजर गर्छौँ, यसको एसआई युनिट जुल हुन्छ। जस्तै कि टेम्परेचरको एसआई युनिट के हुन्छ भन्नुहोस् त? टेम्परेचरको के हुन्छ एसआई युनिट बताउनुहोस्, जनता जान्न चाहन्छ के हुन्छ त। यस टेम्परेचरको केल्भिन हुन्छ अनि थर्मोमिटरको युज गरेर हामीले टेम्परेचर नाप्ने काम गर्छौँ। हाम्रो बडी ल एउटा क्वेसन सोध्यो, हाम्रो बडी जुन छ नि जब हामीलाई ज्वरो लाग्छ त्यो बेला हामीले मेजर गर्छौँ नि थर्मोमिटरले, त्यो मेजर के गर्छौँ? टेम्परेचर मेजर गर्छौँ। भनेपछि टेम्परेचर मेजर गर्नका लागि कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ? थर्मोमिटर युज गर्छौँ। अब ल हामीलाई के भनेको छ, condition of having more thermal energy and less temperature. अब कम हामीलाई कन्डिसन दिएको छ क्या, कस्तो कन्डिसन भने चाहिँ टेम्परेचर बढी हुँदैमा या कम हुँदैछ भने, कमै छ भने त्यसमा थर्मल इनर्जी धेरै छ या कम छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। टेम्परेचर धेरै छ भने सब्सटान्स थोरै छ भने त्यसको थर्मल इनर्जी कम हुन्छ, टेम्परेचर थोरै छ तर सब्सटान्स धेरै छ भने त्यसको थर्मल इनर्जी बढी हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै यो हेरौँ त, नत्र पहिला बकेटवाला यो बिकर छ, बिकरमा अब हेरौँ 100 ग्राम मात्रै वाटर छ, ठिक छ, 100 ग्राम वाटर छ। अब यो छ बकेट, बकेटमा कति छ? 10 केजी। 10 केजी भनेपछि यो चाहिँ 1000 ग्राम वाटर हुन गयो। अब यो चाहिँ 35 डिग्री सेल्सियसमा छ, यो चाहिँ हाम्रो 100 डिग्री सेल्सियसमा छ। अब तिमीलाई सोध्छु म कुनमा थर्मल इनर्जी बढी होला, अब तिमीले कसरी एन्सर दिन्छौ? अब तिमी के हेर भनेपछि हामीसँग अलिकति बढी ठुलो एकदम धेरै मास भएको ठाउँमा म देखाउँछु कि तिमीहरूलाई इजिली हुन्छ इमेजिन गर्नको लागि। हामीसँग एउटा ग्लास छ, ग्लासमा यो आधा लिटर वाटर छ या 1 लिटर वाटर छ। अब यो पाउन्ड छ भने यसमा 1000 लिटर 10,000 लिटर वाटर छ। अब यसमा बढी वाटर छ भनेपछि यसमा चाहिँ मलिक्युल पानी पनि त केही मिलेर बनेछ नि, मलिक्युलहरू मिलेर बनेको छ भनेपछि यसमा पनि 10,000वटा यसरी यसरी मलिक्युल। जस्तै हामीले जेनजी आन्दोलनमा हामी जाँदाखेरि हामी कति थियो, एकदम धेरैजना थियो। यो दिदीलाई चिन्छ होला नि, डल के के भन्नुहुन्थ्यो, अब म धेरै नभनौँ। यो हामी कति धेरै थियौँ, धेरै थियौँ। अब सेना आएको थियो भने सेना हामी हाम्रो रेस्पेक्टमा थोरै थियो, यो बढी चार्ज थियो किनभने यिनीहरूसँग गन थियो, हेलमेट थियो, सुरक्षाको सबै कुरा थियो भने यिनीहरू बढी चार्ज थियो, 100 डिग्री सेल्सियसमा थियो। हामी कति, हामी धेरैजना थियौँ अनि हाम्रो टेम्परेचर थोरै थियो भनेपछि हामी रिसाएको थियौँ, तर हामीसँग केही थिएन, हात हतियारहरू केही सेफ्टीको कुराहरू थिएन। हामीसँग सेफ्टीको कुरा भने एउटा झोलाको ब्याग थियो, त्यो पनि गन हान्नुभयो। त्यो कुरा सोच्दाखेरि पनि अरे दादा लाग्न लाग्छ क्या। हामी आर्मीहरू धेरै थिए, आर्मीहरू थोरै थिए, तर उनीहरूको के बुझौँ भने चाहिँ धेरै कुरा भएको, सेफ्टीको कुरा भएकोले उनीहरू 100 डिग्री सेल्सियसमा थिए। हामी धेरैजना थियो तर हामी 35 डिग्री सेल्सियसमा, तर हामी के थियो, धेरैजना थियो भनेपछि यिनीहरूको रिस्पेक्टमा हामी के थियो, धेरै भयो। टेम्परेचर थोरै हुँदा पनि हामी धेरैजना हुँदाखेरि यिनीहरू बिचको जुन छ नि काइनेटिक इनर्जी, हामीहरू बिचको जुन थियो नि काइनेटिक इनर्जी, काइनेटिक इनर्जी भनेपछि के हो, मोसनमा भएको इनर्जी बुझ्छ कि। कुनै दुईवटा पार्टिकलहरू बिचको काइनेटिक इनर्जी धेरै भएको कारणले गर्दाखेरि हामी थोरै टेम्परेचरमा हुँदा पनि हामीसँग के थियो, थर्मल इनर्जी धेरै थियो। लेस टेम्परेचरमा हामीसँग थर्मल इनर्जी बढी थियो। यिनीहरू के थियो, धेरै टेम्परेचरमा थियो, 100 डिग्री सेल्सियसमा धेरै कुरा छ, 100 डिग्री सेल्सियसमा छ, त्यही पनि यिनीहरू पार्टिकलहरू थोरै थिए, मान्छेहरू यिनीहरू आर्मीहरू थोरै थिए, त्यही भएर यिनीहरू बिचको थर्मल इनर्जी कम थियो भन्ने कुरा यहाँ हामीले बुझ्नुपर्छ। थर्मल इनर्जी अघि नै भनिसके, डिपेन्ड गर्छ कतिवटा मलिक्युलहरू छ अनि यो मलिक्युलहरू बिचको काइनेटिक इनर्जीमा भर पर्छ। अब हामी के आयौँ भने, के कुरा आयो भने चाहिँ हाम्रो जुन हिट हुन्छ नि, तपाईँले चिया बनाइराख्नु भएको छ है, चिया बनाउँदाखेरि चियामा अब तपाईँको कुनै चम्चा या डाँडो यसरी राख्नु भएको छ भने यो डाँडो यसरी तातेर तातेर एकछिन अझै बढ्यो, यहाँ तात्यो भने यहाँ टच गऱ्यो भने यसरी हामीलाई पोल्छ नि। यो पोल्दाखेरि जब हामीले हिट यहाँबाट ट्रान्सफर भयो भने त्यो अवस्थालाई हामी के भन्छौँ भने चाहिँ कन्डक्सन भन्छौँ। हिट ट्रान्सफर हुने तिनवटा तरिका छ, कन्डक्सन, कन्भेक्सन अनि रेडिएसन। हामी जब कुनै फलाम या कुनै सोलिडबाट हिट ट्रान्सफर हुन्छ, कुनै हाम्रो सब्सट्यान्सबाट हिट ट्रान्सफर भइरहेछ भने त्यसलाई हामी कन्डक्सन भन्छौँ। अब पानी हामीले तताइरहेछ, जस्तै यहाँ पानी छ, पानी तताउँदाखेरि हिट त हामी यहाँ दिन्छौँ, यो बढी तातेको हुन्छ, यो कसरी अब यसमा हिट ट्रान्सफर हुन्छ? कन्भेक्सन भनेपछि कुरा लिक्विडको लागि मात्रै हुन्छ, चाहे ग्यास होस् चाहे हाम्रो वाटर होस् है। भनेपछि हामीले यसको लागि लिक्विडको केसमा हुन्छ, चाहे त्यो ग्यास होस् चाहे मैले भनिसकेँ अर्को वाटरहरू कुनै लिक्विड होस्। त्यो बेला हामी चाहिँ के गर्छौँ भने यसमा हिट दिन्छौँ, हिटमा भएको यहाँ तातेको पानी माथि जान्छ, यहाँ चिसो भएको पानी तल आउँछ, फेरि यहाँ तातेको पानी माथि जान्छ, चिसो पानी तल आउँछ। यसरी चाहिँ यो कन्भेक्सन काम गर्छ। रेडिएसन, जसरी तपाईँले भान्साघरमा खाना पकाइराखेछ हाम्रो मम्मीले भने चाहिँ हामीले भान्साघरमा जाडो महिना छ खाना पकाइराख्यो भने चाहिँ हाम्रो भान्साघरमा हामी छिर्यौँ भने हामी छिर्दाखेरि हामीलाई न्यानो फिल हुन्छ। त्यो न्यानो फिल हुनुको कारण के हो? रेडिएसन। रेडिएसनबाट के भन्छ? इलेक्ट्रोम्याग्नेटिक वेभबाट हिट ट्रान्सफर भइरहेको हुन्छ, त्यसैलाई हामी के भनिदिन्छौँ? रेडिएसन भन्ने गर्छौँ। सिम्पल कुरा, प्रष्ट विचारमा। अब जनता जान्न चाहन्छ कि जुनसुकै लिक्विडलाई हामीले तताउँदाखेरि या जुनसुकै सब्सट्यान्सलाई हामी तताउँदाखेरि हाम्रो त्यसको के हुन्छ, भोल्युममा के फरक आउँछ, के फरक आउँछ भन्नु मैले क्वेसन सोधेँ तपाईँहरूलाई। जुनसुकै सब्सट्यान्स या लिक्विडलाई हामीले तताउँदाखेरि भोल्युममा के फरक हेर्नुभएको छ? जस्तै तपाईँले म अब अलिकति क्लु दिएँ, तपाईँले दुधलाई भान्सा गोठामा तताउँदाखेरि कहिले पोखे होला अनि तपाईँले गाली पनि खानुभयो होला, म पनि खान्छु। ध्यान किधर है रे, ए तुम्हारा ध्यान किधर है, कहिलेकाहीँ भट्किहाल्छ ध्यान, मोबाइल चलाइरहेछ, रिल आइरहेछ, हेर्दा हेर्दै हामी रिलमा भुल्छौँ अनि चाहिँ यता दुध पोखिसकेको हुन्छ। अनि हामीले लाग्छ कि जब हामी मोबाइल हेर्न थाल्छौँ त्यो बेला दुध पोखिहाल्छ, अनि किनभने मोबाइलमा बिजी भइहाल्छ, टाइम धेरै गइहाल्छ, हामीलाई लाग्छ थोरै टाइममा पोखिहाल्यो। त्यो दुध किन पोखेको होला त? हामीले थोरै यस्तो यत्रो ठुलो हामीसँग सस्पेन्स यहाँसम्म दुध हालेको थियो, त्यही पनि यहाँबाट दुध पोखिसक्यो, किन पोख्यो त? के फरक भइहाल्यो, के यस्तो चेन्ज भयो कि यो यहाँसम्म हालेको दुध माथिबाट पोखिन थाल्यो? त्यो कुरा हामीलाई बुझ्नु छ। भनेपछि यो बुझ्नको लागि जख हेर है, लिक्विडमा हामीले के भने मैले यसरी यसरी यो पार्टिकलहरू, यो मिल्क पनि यसरी पार्टिकल या मोलिकुलर मिलेर बनेको छ, मोलिकुलर मिलेर बनेको छ। जब हामीले जस्तै यो मोलिकुललाई एउटा टिपेर म बाहिर निकालेँ, मोलिकुलमा अब हामीले हिट दियो, हिट दिँदाखेरि यो के हुन्छ, ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, अनि यसको के हुन्छ, डेन्सिटी कम बुझ है, डेन्सिटी बिस्तारै कम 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 हुँदै जान्छ, डेन्सिटी कम हुन्छ, यो चाहिँ ठुलो हुँदै जान्छ, मोलिकुल ठुलो हुन्छ। अब सबै ठुलो ठुलो मोलिकुल जोड्यो भने मोलिकुल यति सबै ठुलो भयो भने यो त बाहिर आउन खोज्छ, भनेपछि त्यही भएर हाम्रो के हुन्छ, दुध पनि पोख्छ। अब हामीले के बुझ्यौँ भने चाहिँ जुनसुकै लिक्विडमा हामीले सब्सटान्समा हिट दियो भने त्यसको भोल्युम के हुन्छ, इन्क्रिज हुन्छ। जब हिटलाई हामी ग्यास बन्द गरिदिन्छ नि हतार हतार, अनि भोल्युम बिस्तारै घटिहाल्छ। त्यस्तै गरी जब हामीले हिट कम गरिदिन्छौँ त्यो बेला चाहिँ के हुन्छ, भोल्युम डिक्रिज हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हामी effect of heat on volume of object के हुन्छ, heat change the volume of substance, यसको भोल्युमलाई बढाइदिन्छ। सेम यही यसरी नै हाम्रो यो दुध पोखिने गर्छ। ल, delete her picture and got 8 GB storage back. उसको यादमा छौ भने पिक्चरलाई डिलिट गर, किनभने हामीलाई 8 GB को डाटा अझै बाँकी छ, त्यो डाटा हामीलाई प्रोसेस गर्नु छ। डिलिट हर पिक्चर है। त्यो चक्करमा मैले पहिला पानी लिएर आएको छु, सबैले पानी लिएर बस्नु होला। सानो बोतलमा तातो पानी ल्याएको छु, घाँटी अलिकति खराब छ, पानी राख्नु होला है, किनभने पानी राख्नुभयो भने मसँग म धेरै पानी खान्छु, अनि तपाईँहरू पानी खानुहुन्छ, निद्रा पनि लाग्दैन, मजा पनि आउँछ। गुड मर्निङ है, गुड मर्निङ, उठ्नु, निद्रा लाग्यो उठेर पढ्नु, अहिले लेख्नु पर्दैन, अहिले पढ्नु, अनि चाहिँ पछि म नोट दिन्छु, त्यो नोटलाई भटाभट सार्यो भने भयो, नत्र क्लासको नोट छ भने यहाँ सुन्यो भने भयो। ए अब हामीले anomalous expansion of water, anomalous किन भने मैले अघि के भनेको थिएँ भने जुनसुकै लिक्विडहरूलाई या सब्सटान्सलाई ततायो भने भोल्युम इन्क्रिज हुन्छ, तर एउटा केस छ नि वाटर, यो चाहिँ अपवादमा पर्छ। के अपवादमा पर्छ? यो समाजभन्दा बाहिर छ। किन बाहिर छ भन्ने, किन छ बाहिर? यसलाई ततायो भने के हुन्छ भने पानीलाई हामी तताउँछौँ नि, पानी यदि 0 डिग्री सेल्सियस तर्दै तात्दै गयो भने फर्स्टमा के हुन्छ भने चाहिँ 0 देखि 4 डिग्री सेल्सियसमा, फेरि 4 देखि के हुन्छ, मैले के भनेको थिएँ भने चाहिँ पानीलाई ततायो भने भोल्युम बढ्दै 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 जान्छ, तर वाटरको केसमा के हुन्छ, जस्तै पानीलाई हामी ततायो भने भोल्युम यसरी बढ्दै, अरे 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 भोल्युम यसरी बढ्दै बढ्दै जान्छ, ग्राफ यस्तो छ है। तर हाम्रो जुनसुकै सब्सटान्सलाई ततायो भने भोल्युम बढ्छ, तर मैले के भने वाटरको केसमा हाम्रो के भइहाल्छ भने चाहिँ जब हामी पानीलाई तताउँछौँ भने पहिला घट्छ, त्यसपछि फेरि भोल्युम बढ्छ। यो सबभन्दा भोल्युम कम हुने भने चाहिँ 4 डिग्री सेल्सियसमा पहिला भोल्युम कम हुन्छ, त्यसपछि के हुन्छ, भोल्युम बढ्छ। अब यसैलाई हामी एनोमलस एक्सपान्सन भन्छौँ, जुन चाहिँ हामीले हेऱ्यौँ नि 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियसमा भोल्युम डिक्रिज भएको छ नि, अनि डेन्सिटी इन्क्रिज भएको छ, भोल्युम डिक्रिज भएको छ, यसैलाई हामी एनोमलस एक्सपान्सन भन्नुपर्छ, किनभने यो अपवादभित्र परिरहेको छ। अब त्यसैलाई अलि मिलाएर हामीलाई लेख्नुपर्ने छ डेफिनेसन, त्यही भएर when water at 0 degree Celsius is heated, 0 degree Celsius मा हामीले हिट गर्यो, the volume decrease gradually till 4 degree Celsius। अब 4 डिग्री सेल्सियससम्म के भयो, भोल्युम यसरी ग्रेजुअली डिक्रिज भएको छ। Then volume increase when heated above 4 degree Celsius। अब 4 डिग्री सेल्सियसबाट माथि हामीले 5, 6, 700 सम्म पुग्यो, जतिसम्म पुगायो भने यसको के भयो, भोल्युम चाहिँ इन्क्रिज भएको छ। This unusual behaviour, यस्तो खालको अनयुजुअल बिहेभियर देखायो कहाँसम्म, 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियससम्म। यसैलाई हामी एनोमलस एक्सपान्सन अफ वाटर भन्छौँ। यो डेफिनेसन याद हुनुपर्छ, एनोमलस एक्सपान्सन अफ वाटर केलाई भन्छ भनेर है, किनभने यो हामीलाई सोध्छ नि इक्जाममा, कुखुराले पनि ज्यान खायो, तपाईँहरूले जहिलेखेर नि गुड मर्निङ गुड मर्निङ भनिरहेछ भन्ने कुरा भन्नु होला, कोही भन्नेवाला छैन होला गुड मर्निङ गुड नाइट, यसैलाई कुखुराले सम्झेर अनि दिन काट्नु होला, ठिक छ। अब एउटा कुरा के बुझ्नु भने चाहिँ 4 डिग्री सेल्सियसमा भोल्युम चाहिँ कम हुन्छ, सबभन्दा कम हुन्छ। त्यस्तै गरी अब 4 डिग्री सेल्सियसमै डेन्सिटी हुन्छ नि, डेन्सिटी भन्ने कुरा यो सबभन्दा बढी हुन्छ भन्ने कुरा हामीले ख्याल राख्नुपर्छ। यो ग्राफ पनि तपाईलाई ध्यानमा राख्नुपर्छ, किनभने यो ग्राफबाट हामीलाई क्वेसन सोध्न सक्छ। यो चाहिँ हेर है, यता भोल्युम लेखेको छ, यता टेम्परेचर लेखेको छ। भोल्युम हेर्दाखेरि जब हामीले 0 डिग्री सेल्सियसमा बढी हुन्छ, त्यसपछि सबभन्दा कम 4मा हुन्छ, त्यसपछि पनि बढी हुन्छ, यसरी ग्राफ गएको छ। डेन्सिटी चाहिँ सबभन्दा बढी 4 डिग्री सेल्सियसमा हुन्छ, 4 डिग्री सेल्सियसमा, त्यसपछि चाहिँ डेन्सिटी चारैतिर जति कम 0मा आए पनि कम हुन्छ, उता हाम्रो बढी गयो भने डेन्सिटी झन् कम हुँदै जान्छ भन्ने कुरा हामीले यति कुरा हामीलाई यो ग्राफ पनि हेर्न सक्छौँ। अब हामीले यसको पास्ट इयरहरू पनि हामीले गर्न पर्छ। अब यही जुन हामीले हेऱ्यौँ नि, यही चाहिँ एनोमलस एक्सपान्सनले गर्दाखेरि पानीमा बस्ने जनावरहरू पनि सर्भाइभ गर्न सकिरहेको छ। जहाँ एकदम चिसो छ त्यहाँ एकदम पानी पनि एकदम चिसो भइहाल्छ। पानी एकदम चिसो हुँदाखेरि त्यहाँ त अब बरफ बन्न सक्छ। तर के हुन्छ भने चाहिँ जब 4 डिग्री सेल्सियसमा जान्छ त्यो बेला चाहिँ डेन्सिटी बढी हुन्छ, त्यस बेला पानीको डेन्सिटी बढी हुन्छ, डेन्सिटी बढेपछि तल आउन खोज्छ, पानी तल जान्छ अनि बरफको डेन्सिटी कम हुन्छ अनि यो माथि गएर एउटा लेयरको रूपमा बनेर बस्छ। तर चाहिँ माटोको जुन सतह हुन्छ 4 डिग्री सेल्सियस 3 2 1 0 हुने गरी यसरी चाहिँ पानी बसेको हुन्छ एकदम चिसो ठाउँमा। अनि यो 4 डिग्री सेल्सियस यतिमा चाहिँ पानीमा बुझौँ कि हाम्रो पानीमा बस्ने जनावरहरू पनि सर्भाइभ गरेको हुन्छ। यसबाट क्वेसन आउँछ, कसरी आउँछ? जस्तै तपाईले के हेर्नु भने चाहिँ मैले जुन कोही कुराहरू भनिरहेको थिएँ नि, जस्तै तपाईले कसरी एसईमा क्वेसन सोध्छ अब, किनभने हामीलाई ठ्याक्कै डेफिनेसन वाइज क्वेसन सोधिरहेको छैन, हामीले कन्सेप्चुअल क्वेसन सोध्छ, स्टुडेन्टले कति बुझेको छ अनि त्यो अनुसार हामीलाई लेख्न भन्छ। तपाईले के सोध्छ भने चाहिँ एकदम जहाँ जाडो याम छ, वाटर सप्लाईहरू त होला त्यहाँ, वाटर सप्लाईहरूको जुन पाइपहरू हुन्छ नि, जाडो याममा के हुन्छ भने चाहिँ पाइपमा पानी बग्दाखेरि एकदम भोल्युम के अरे एकदम चिसो बढ्यो, एकदम चिसो बढेपछि के हुन्छ पाइपभित्रका पानीहरू पनि के हुन्छ भने चाहिँ फ्रिज हुन सक्छ। कुनै पनि कुरा वाटर फ्रिज भएपछि यसको के हुन्छ भने चाहिँ भोल्युम इन्क्रिज गर्छ। अब हेर त यो पाइप छ, पाइपभित्र पानी बगेर पानीको अब पानी बग्दाखेरि यो पानीको जुन छ नि, अब यो फ्रिज भएपछि यसको भोल्युम बढ्ने भयो, भोल्युम बढेपछि अब पाइपको त अब आफ्नो क्षमता छ यति प्रेसरसम्म दाट्न सक्छु भनेर, अब भित्रको प्रेसर बढ्यो, प्रेसर बढ्दाखेरि यहाँ के हुन्छ क्र्याकहरू यसरी देख्न सक्छ। अनि यो बरफ बनेर पाइपमा जब कोल्ड भएर बरफ बन्छ त्यो बेला चाहिँ भोल्युम इन्क्रिज हुन्छ, इन्क्रिज भएपछि पाइप ब्रस्ट हुने सम्भावनाहरू एकदमै धेरै बढी हुन्छ चिसो ठाउँमा। त्यो कारणले पानी पाइप ब्रस्ट हुन्छ भनेर हामीले भन्नुपर्छ कि कुनै पनि कुरा चिसो भएपछि यो चाहिँ चिसो भयो त्यो बेला चाहिँ भोल्युम चिसो भन्ने बित्तिकै के बरफ बनेपछि आइस बनेपछि यसको भोल्युम इन्क्रिज हुन्छ, भोल्युम इन्क्रिज भएपछि यसको इनर जुन हुन्छ नि इनर सर्फेस उसको चाहिँ अब चाहिँ थेग्ने प्रेसर कम हुन्छ, भोल्युम इन्क्रिज हुन्छ अनि चाहिँ यो चाहिँ ब्रस्ट हुन्छ, के अरे ब्रस्ट हुन्छ। अब चाहिँ जस्तै हामीलाई के भन्छ भने चाहिँ पानीमा बस्ने जनावरहरू इक्वेटिक एनिमलहरू जुन हुन्छ नि त्यो पानीमा कसरी सर्भाइभ गर्छ, चिसो याममा पनि बाँचिसकेको हुन्छ, त्यो कसरी हुन्छ भन्ने कुरा हामीलाई जान्नुपर्छ। अब हामीलाई के बुझौँ भने चाहिँ जब पानी हाम्रो 10 डिग्री सेल्सियस 9 8 4, जब 4 डिग्री सेल्सियसमा पुग्छ नि, चिसो भएर 4 डिग्री सेल्सियसमा पुग्छ अनि बिस्तारै हुँदै 0 पनि पुग्छ। मैले 4 डिग्री सेल्सियसमा उठ्छ भने मैले के भनेको थिएँ, 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी बढी हुन्छ, भोल्युम चाहिँ कम हुन्छ, डेन्सिटी कम। अब डेन्सिटी बढी भएको पानी के हुन्छ, माथि तैर्छ त तल आइहाल्छ, तल आइहाल्छ। अब अझै टेम्परेचर कम हुन्छ, 3 हुन्छ भनेपछि अझै डेन्सिटी 3 को चाहिँ अलिकति, जस्तै यसको डेन्सिटी 5 थियो भने यो तल गयो, अब 3 भएको डेन्सिटी 4 छ भने अलिकति माथि बस्छ। अब 2 डिग्री सेल्सियस भएको डेन्सिटी अलि माथि आएर बस्छ, 1 डिग्री सेल्सियसमा भएको डेन्सिटी यो 4 छ, यो 3 छ, यो 2, यसको डेन्सिटी माथि आउँछ। जब बरफ हुन्छ यसको डेन्सिटी एकदम धेरै कम हुन्छ, भनेपछि डेन्सिटी कम भएको वस्तु तैर्न थाल्छ। भनेपछि यहाँ के हुन्छ, 0 डिग्री सेल्सियसमा आएको कुरा यहाँ चाहिँ एउटा लेयर बनाएर बस्छ। अब यो लेयर 0 डिग्री सेल्सियसमा हुन्छ, सबभन्दा डेन्सिटी कम हुन्छ। अब डेन्सिटी कम भएपछि यो माथि तैरिरहेको हुन्छ अनि एउटा लेयर बनाएर बस्छ अनि तल चाहिँ जुन पानीमा बस्ने एक्वेटिक एनिमलहरू हुन्छ त्यो चाहिँ सर्भाइभ गर्न सक्छ। यति कुरा हामीलाई यहाँबाट लेख्नु पर्छ। अनि यो पाइपको कुरा यो यहाँ छ, यहाँबाट बुझ्नु पर्यो हामीले। त्यस्तै गरी हामीलाई यहाँ ग्राफ दिएको छ, 2081 मा एसीमा सोधेको क्वेसन छ। हामीलाई एउटा ग्राफ दिएको छ, यो ग्राफबाट हामीलाई क्वेसनको एन्सर दिनुपर्ने छ। कसरी सोधेको छ, कसरी क्वेसनहरू सोधेको छ एकचोटि विचार गर्नुहोस् है। हामीलाई के क्वेसन सोधेको छ, which special character of water is shown in graph. यो ग्राफमा कस्तो खालको स्पेसल क्यारेक्टर हामीलाई देखाएको छ। अब हामीलाई थाहा छ यो एनोमलस एक्सपान्सन अफ वाटरको ग्राफ हो भनेपछि त्यो पनि लेखिदिन्छु। यसमा के गरेको छ भने चाहिँ 4 डिग्री सेल्सियसमा डेन्सिटी, यो डेन्सिटी छ नि यहाँ डेन्सिटी देखाएको छ टेम्परेचर, भनेपछि 4 डिग्री सेल्सियसमा डेन्सिटी एकदम धेरै हाई हुन्छ, अरू ठाउँमा डेन्सिटी कम हुन्छ भन्ने कुरा हामीलाई यति चाहिँ स्पेसल कुरा यसमा ग्राफमा देखाएको छ। अनि यसमा चाहिँ मैले अझै बढी पनि के लेखिदिएछु भने चाहिँ डेन्सिटी बढी भयो, यसमा भोल्युम पनि एकदम कम छ भन्ने कुरा पनि लेखिदिएको छु यहाँ 1 नम्बरमा। त्यस्तै गरी 2 नम्बरमा हामीलाई के भन्छ, how are the density and volume of water affected when it heated from 0 degree Celsius to 10 degree Celsius. अब हामीलाई भोल्युमको कुरा पनि सोधेको छ, डेन्सिटीको कुरा। जब हामीलाई हेर है यो ग्राफ छ भने हामीसँग यो 0 डिग्री सेल्सियस छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7, यसरी गरी हामीले 10 सम्म हामीलाई पुग्नु छ। अब हामीलाई 10 सम्म पुग्दाखेरि फर्स्टमा हेरौँ भोल्युममा के कुरा चेन्ज आएको छ। भनेपछि हामीले अघि ग्राफबाट हेर्दैछौँ कि जब हामीले 10 डिग्री सेल्सियससम्म 0 देखि 4 सम्म तताउँदाखेरि, 0 देखि 4 डिग्री सेल्सियसमा तताउँदाखेरि हाम्रो भोल्युम डिक्रिज भएको छ यहाँ। अब 4 देखि 10 डिग्री सेल्सियससम्म, 4 देखि 10 डिग्री सेल्सियससम्म हामी ततायो भने भोल्युम इन्क्रिज भएको छ। भनेपछि हामी 0 to 4 first decrease volume and 0 to 10 and 0 to 10 बाट के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ। यति कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अब अर्को हेरौँ डेन्सिटीको केसमा। अब हामीले डेन्सिटीको कुरा हेर्दाखेरि डेन्सिटीमा हेरौँ, ग्राफ छ यो हामीसँग 4 डिग्री सेल्सियस छ यहाँ भने 4 डिग्री सेल्सियस, यहाँ 10 डिग्री सेल्सियस, यहाँ 0 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियसमा भोल्युम सबभन्दा बढी भनेपछि सरी डेन्सिटी सबभन्दा बढी, अनि त्यसपछि कम हुँदै हुँदै जान्छ। भनेपछि 0 to 4 फर्स्टमा इन्क्रिज भएको छ, त्यसपछि 4 to 10 decrease भएको छ डेन्सिटीको केसमा। त्यही कुरा लेखेको छ from 4 to 10, 0 to 4, 0 to 4 मा हामीले डेन्सिटीको भोल्युमको लेखिदियौँ, त्यसपछि 4 to 10, त्यसपछि 4 देखि 10 मा भोल्युमको पनि डेन्सिटी। मैले जुन कुरा भने योलाई दिमागमा राखेर आफै लेख्नु होला, यसरी चाहिँ लेख्यो भने कन्फ्युज हुन सक्छ। फर्स्टमा के भने मैले भोल्युमको कुरा भने डेन्सिटीको कुरा, भोल्युम फर्स्टमा डिक्रिज हुन्छ, त्यसपछि इन्क्रिज हुन्छ। डेन्सिटी के भनेछ, फर्स्टमा इन्क्रिज भयो, त्यसपछि डिक्रिज भएको छ। अब अर्को थर्ड क्वेसन के भनेको छ, how are aquatic animal benefited for this phenomena. जुन हामीले एनोमलस एक्सपान्सन अफ वाटर हेऱ्यो, त्योबाट के बेनिफिट छ एक्वेटिक एनिमल? एक्वेटिक एनिमललाई बेनिफिट छ। किन बेनिफिट छ भने मैले अघि नै आइसकेको कुरा, त्यही पनि म एकचोटि भन्न खोजेँ। किनभने हामीलाई थाहा छ यो कुनै पनि वाटर जहाँ चाहिँ एकदम चिसो छ त्यहाँ के हुन्छ भने चाहिँ जस्तै अब नर्मली 30-35 डिग्री सेल्सियस हुन्छ टेम्परेचर, त्यसपछि घट्दै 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 गएपछि जब हामीले 4 डिग्री सेल्सियसमा पुग्छौँ त्यो बेला चाहिँ डेन्सिटी हाई हुन्छ। 4 डिग्री सेल्सियसमा भएको वाटरको डेन्सिटी हाई भएको कारणले यो चाहिँ जस्तै ढुङ्गाको डेन्सिटी हाई छ, पानीमा हालेपछि ढुङ्गा तल जान्छ नि, त्यस्तै गरी वाटरको डेन्सिटी बढेर बढिहाल्छ। त्यो बेला चाहिँ 4 डिग्री सेल्सियसमा जब टेम्परेचर पुग्यो त्यो बेला के हुन्छ, त्यो पानी तल आउँछ। जस्तै यो बेला हाम्रो 1 डेन्सिटी छ, त्यसपछि यो चाहिँ 4 डिग्री सेल्सियस पानी भएको। फेरि अब के हुन्छ भने यहाँ 3 डिग्री सेल्सियसवाला डेन्सिटीवाला पानी आउँछ, 0.8 वाला। फेरि यहाँ के हुन्छ भने चाहिँ 2 डिग्री सेल्सियस, यहाँ 1 डिग्री सेल्सियस, यो चाहिँ 0.6 डेन्सिटी, यो 0.2 डेन्सिटी, अनि त्यसपछि यहाँ चाहिँ एकदम थोरै डेन्सिटी भएको जुन चाहिँ बरफ आइसको परत भएर यसरी माथि देखिन्छ, आइस यहाँ जमेको देखिन्छ। हामीले हेऱ्यो भने नि भिडियोहरूमा माथि आइस जमेको हुन्छ, तल पानी हुन्छ, अनि चाहिँ प्वाल बनाएर मान्छे छिरेको हुन्छ माछा मार्नको लागि भनेर पनि, अनि चाहिँ त्यो गेमहरू पनि खेलिरहेको हुन्छ, माथि स्केटिङहरू के के गरिरहेको हुन्छ उनीहरूले, त्यो हेरेकै छौँ हामीले। भनेपछि यहाँ आइस जमेको हुन्छ अनि यहाँ 4 डिग्री सेल्सियस टेम्परेचर हुँदाखेरि यहाँ भएको जुन चाहिँ पानीमा बस्ने जनावरहरू हुन्छ त्यो चाहिँ सर्भाइभ गरेको हुन्छ। त्यही एनोमलस एक्सपान्सन अफ वाटरकै कारणले यो कुरा यिनीहरूको लागि बेनिफिसियल छ भन्ने कुरा हामी लेख्नुपर्ने छ यहाँ है। अब यो पनि म मेटिदिएँ भने सजिलो हुन्छ तपाईँहरूलाई यो लेख्नको लागि। म यो नोट दिन्छु है, चिन्ता गर्नु पर्दैन। फेरि हामीलाई 2081मै अर्को क्वेसन हामीलाई सोधेको छ। त्यो के सोधेको छ भने क्वेसन नम्बर 1 हेरौँ। Due to which properties of water is the organism living in condition given the figure. कुन प्रोपर्टिजको कारणले लिभिङ अर्ग्यानिजम या जुन एक्वेटिक एनिमल छ भनेर त्यो चाहिँ condition given in figure, due to which properties of water, कुन प्रोपर्टिजको वाटर कुन प्रोपर्टिजले गर्दाखेरि के हुन्छ living organism condition given in figure. ए यो जुन हाम्रो कुन प्रोपर्टी छ जुन चाहिँ यो लिभिङ अर्ग्यानिजमहरू छन् जुन एक्वेटिक एनिमल छ त्यो पानीमा सर्भाइभ गरेको थियो, अगाडिको क्वेसन यहाँ रिलेट गरेको छ। सेम त्यही हामीले के भन्छौँ एनोमलस एक्सपान्सनले गर्दाखेरि, एनोमलस एक्सपान्सन अफ वाटरको कारणले गर्दाखेरि यहाँ चाहिँ भएको छ भनेर हामीले सिम्पल यो लेखिदिन्छौँ। त्यसपछि why is the water 0 degree Celsius float at a top, किनभने 0 डिग्री सेल्सियसमा डेन्सिटी कम हुन्छ, डेन्सिटी कम भएको कुरा माथि फ्लोट गर्छ, सिम्पल हामीले लेखेर अगाडि बढिदिन्छौँ। त्यसपछि अर्को what the biological significance that the character of water, biological write the biological significance of character of water. अब हामीले के लेख्नु पर्छ, the surface is freeze forming an insulation of ice layer, the water below remaining 4 degree Celsius provide habitual environment. यसमा चाहिँ अघि जुन हामीले पढ्यौँ त्यही कुरा हामीलाई भनेको छ। खालि क्वेसन मात्रै अलिकति घुमाएर सोध्छ, अरू केही छैन, केही घुमाएको छैन है। हामीलाई अघि जस्तै यो हेरौँ है, 4 डिग्री सेल्सियस छ, यहाँ डेन्सिटी बढी भएको वाटर छ, कम छ 3 डिग्री सेल्सियस अझै कम डेन्सिटी भएको, 2 डिग्री सेल्सियस अझै कम भएको, 1 डिग्री सेल्सियस अझै कम भएको, 0 डिग्री सेल्सियसमा के हुन्छ आइस बनिन्छ जुन चाहिँ यहाँ फ्लोट गर्छ। अब यहाँबाट भित्र चाहिँ चिसो पनि आउँदैन, अनि चिसो आउँदैन भने यो वाटर पनि चिसो हुँदैन। भनेपछि यहाँ माटोनिर भएको 4 डिग्री सेल्सियसमा भएको कारणले गर्दाखेरि यहाँबाट इक्वेटिक एनिमलहरू सर्भाइभ गरिहाल्छ। Mention one problem cause by the properties of water in life. जुन हाम्रो एनोमलस एक्सपान्सन अफ वाटर थियो नि, त्यसको एउटा हाम्रो प्रब्लम के हुन्छ डेली लाइफमा त, प्रब्लम के भइहाल्छ भने पाइपमा हाम्रो पानी बगिरहेछ भने यो पाइपमा यदि एकदम फ्रिज भइहाल्छ, चिसोमा एकदम फ्रिज भयो भने यसको भोल्युम के हुन्छ, भोल्युम चाहिँ इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुने भनेपछि के पाइप ब्रस्ट हुने सम्भावना बढी हुन्छ। यो चाहिँ हाम्रो एउटा प्रब्लम भइहाल्यो। त्यसपछि सबैजनाले एक घुट पानी खाएर हामीले सुरु गर्छ। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो त? के हो स्पेसिफिक हिट क्यापेसिटी के हो बताउनुहोस्, जनता जान्न चाहन्छ। मैले कुनै स्याउ लिए, यो स्याउ 1 केजी स्याउ, यो 1 केजी स्याउलाई मैले 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि जति इनर्जी मलाई चाहिन्छ त्यही इनर्जीलाई त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। कुनै पनि सब्सट्यान्सलाई 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि जति इनर्जी चाहिन्छ त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। यो डेफिनेसन पनि थाहा हुनुपर्छ। The total quantity of heat required, the total quantity of heat energy required to rise the temperature of body of 1 kg, 1 kg mass, 1 kg mass भएको, 1 केजी मास भएको बडीलाई हामीलाई 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि जति हामीलाई हिट इनर्जी चाहिन्छ त्यसैले हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। स्पेसिफिक हिट क्यापेसिटीको युनिट थाहा राख्नुपर्छ तपाईहरुलाई। स्पेसिफिक हिट अब जब तपाईले क्यू बराबर एमएस डेल टी हिट इक्वेसन पढ्नुहुन्छ नि, त्यहाँबाट पनि सजिलै निकाल्न सक्नुहुन्छ। किनभने अब यहाँ पढाइदिन्छु, क्यू बराबर एमएस डेल टी भनेपछि टेम्परेचरको तपाईले याद गर्नुहुन्छ डिग्री सेल्सियस। यसमा अब हामीलाई स्पेसिफिक you निकाल्नु छ, मासको युनिट केजी हुन्छ। अब इनर्जी, हिट इनर्जीको युनिट के हुन्छ, जुल हुन्छ। भने तपाईले अब थाहा भइहाल्छ क्या, जुल यसरी गयो, यो केजी तल आउँछ, डिग्री सेल्सियस पनि तल आउँछ, यो यसको निकाल्नु छ हामीलाई। भनेपछि जुल पर केजी माथि गयो, यसैलाई यसरी डिग्री सेल्सियस भनेपछि हामीले बुझ्नुपर्छ यसरी joule per KG degree Celsius. यसको चाहिँ हाम्रो के भयो भने चाहिँ एसआई युनिट हामीलाई थाहा राख्नुपर्छ है। अब डिफ्रेन्ट सब्सट्यान्सको हामीलाई स्पेसिफिक हिट क्यापेसिटी हामीलाई थाहा हुनुपर्छ। जस्तै वाटरको 4200 joule per KG degree Celsius हुन्छ। त्यस्तै गरी बरफमा आइसमा आउने बित्तिकै ठ्याक्कै आधा भइहाल्छ, जुन चाहिँ 2100 भइहाल्छ, 42 हाम्रो वाटरको भयो। त्यही भएर हामीहरू वाटरलाई नै आइस बनाउँछ नि, ती अवस्थामा हेरेर त स्पेसिफिक हिट क्यापेसिटी कम भइहाल्यो। भनेपछि यसको स्टेटमा पनि फरक पार्छ, नेचरमा पनि फरक पार्छ कि यसको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भनेर। जस्तै हाम्रो यहाँ चाहिँ मर्क्युरीको 126 दिएको छ, गोल्डको 130, सिल्भरको 236, आइरनको 460, अल्मुनियमको 884। यसरी चाहिँ हामीलाई स्पेसिफिक हिट क्यापेसिटी दिएको छ। जस्तै कुनै चिजको स्पेसिफिक हिट क्यापेसिटी जस्तै वाटरको 4200 joule per KG degree Celsius दिएको छ भने यसको मिनिङ के हो त भन्ने कुरा हामीलाई सोध्यो भने हामीलाई के बुझ्नुपर्छ भने एउटा बिकरमा हामीसँग 1 केजी वाटर छ। अब 1 केजी वाटरलाई हामीले 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनका लागि यसमा चाहिँ हामीलाई 4200 जुल बराबरको हामीलाई इनर्जी चाहिन्छ भन्ने कुरा हामीले यो यसको मिनिङ हो भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। जस्तै 2079 मा डिफाइन स्पेसिफिक हिट क्यापेसिटी भनेको छ। मैले एकचोटि अझै भने, अब स्पेसिफिक हिट क्यापेसिटी भनेपछि 1 केजी मासलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनका लागि जति बराबरको हामीलाई इनर्जी चाहिन्छ त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। त्यस्तै गरी अब ल एउटा क्वेसन हामी हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ, 2081 मा सोधेको क्वेसन छ, जसमा चाहिँ 3 लिक्विड दिएको, तीनवटा लिक्विड एक्स वाई जेड दिएको छ। यसको चाहिँ इक्वल मास छ, यसको चाहिँ कुनै लिक्विड छ तीनवटा, त्यसको मास चाहिँ हामीलाई सेम दिएको, सबै 5 केजी बराबरको मास छ है, ठीक छ। Keep the same type of container, एउटा सेम टाइपको कन्टेनरमा यो तीनवटै लिक्विडलाई राखेको छ। Placed in the sun equal time, equal समयको लागि, जस्तै 1 आवरको लागि, अरे भाइ साहब गुड मर्निङ है, पढ्नु यता हेर्नु है, 1 घन्टाको लागि सेम टाइमको लागि सबैलाई चाहिँ एउटै जस्तै घाम लागेछ भने यो एउटा कन्टेनर तीनवटा कन्टेनरमा हालेर तीनवटै लिक्विडलाई घाममा राख्दाखेरि त्यसमा चाहिँ 1 आवर राख्यो भने, सेम टाइमको लागि राख्यो भने त्यसमा चाहिँ के भएको छ भने यसमा एक्समा चाहिँ यति 30 डिग्री सेल्सियस, वाइमा चाहिँ 35 डिग्री सेल्सियस अनि जेडमा चाहिँ 28 डिग्री सेल्सियस टेम्परेचरहरू इन्क्रिज भएको छ भन्ने कुरा हामीलाई दिएको छ। अनि यहाँबाट हामीलाई क्वेसन सोधेको छ। क्वेसन बुझ्नुभयो? क्वेसन हामीलाई यो सूर्यको प्रकाश छ, हामीले 1 घन्टाको लागि 3वटा लिक्विड लियो, एउटा एक्स, एउटा वाई, एउटा जेड, एउटा तिम्रो एक्स, एउटा वाई अनि एउटा जेड भनेर हामीले लिक्विड लियो। अब यो लिक्विडलाई हामी सन 1 आवरसम्म हाल्यो। एउटाको टेम्परेचर एक्सको तिम्रो एक्सको टेम्परेचर 30 छ, तिम्रो टेम्परेचर 35 छ अनि तिम्रो साथीको 28 डिग्री सेल्सियस पुगेको छ। अब यहाँबाट हामीलाई क्वेसन सोधेको छ। त्यो क्वेसन, फर्स्ट क्वेसन के छ? Among them which liquid has high specific heat capacity अनि वाइ। के बुझौँ भनेपछि जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ नि त्यो बिस्तारै यसको टेम्परेचर राइज हुन्छ अनि बिस्तारै त्यो चिसो हुन्छ। जस्तै कुनै चिजको टेम्परेचर के अरे स्पेसिफिक हिट क्यापेसिटी बढी छ नि त्यो बिस्तारै तातो हुन्छ अनि बिस्तारै चिसो हुन्छ भन्ने कुरा ख्याल राख्नुपर्छ। कसैको स्पेसिफिक हिट क्यापेसिटी कम छ भने त्यो चाहिँ चाँडै तातो हुन्छ, चाँडै चिसो हुन्छ भन्ने कुरा हामीलाई ख्याल राख्नुपर्छ। अब जस्तै यिनीहरूमध्ये को टेम्परेचर चाहिँ एउटा होला, कुनै टेम्परेचरमा होला, जस्तै अहिले मौसम चिसो भने चाहिँ सबैको टेम्परेचर 20 थियो, 20 डिग्री सेल्सियसमा थियो। अब यसलाई घाममा राख्यो भने अब यसबाट हेर्नु पर्यो कि 20बाट कुन चाहिँ चाँडो बढिहाल्यो, कुन चाहिँ चाँडो टेम्परेचर बढेको छ भनेपछि 1 आवर राख्यो भने सबभन्दा चाँडो बढेको भने चाहिँ यो 35मा पुगिसकेछ भने यसको टेम्परेचर चाँडै बढिहाल्यो भने चाहिँ यसको स्पेसिफिक हिट क्यापेसिटी कम हुने भने चाहिँ यसको स्पेसिफिक हिट क्यापेसिटी जस्तै मैले 500 joule per KG degree Celsius हालेँ। त्यसपछि योभन्दा कम हिट बढ्ने भने चाहिँ 30 छ, त्यसपछि 28 छ भने यो यसको स्पेसिफिक हिट क्यापेसिटी योभन्दा बढी होला भनेपछि यसको मैले 800 joule per KG degree Celsius लेखेँ। त्योभन्दा बढी कम टेम्परेचर यसको बढेको छ भने यसको स्पेसिफिक हिट क्यापेसिटी अझै बढी होला, यसको मैले 1000 joule per KG degree Celsius लेखेँ। मैले के भन्न खोजिरहेको छु भने फेरि एकचोटि कन्क्लुजनमा तिर म जान्छु। अरे भाइ साउकाती कुखुरा यार, कुखुरा गएर ल्याएर गरिदिनुपर्छ साँच्चै भने। हामीले के गर्यो, मैले के भनिरहेको छु भने स्पेसिफिक हिट क्यापेसिटी जसको बढी हुन्छ त्यो बिस्तारै टेम्परेचर राइज गर्छ। जस्तै यिनीहरू सबैको टेम्परेचर पहिला 20 थियो, अब बिस्तारै राइज गरेर यो 28 पुग्यो 1 आवरमा भनेपछि बिस्तारै टेम्परेचर बढ्यो भने यसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुने भयो। अब यसको योभन्दा बढी 30 छ भने यसको टेम्परेचर योभन्दा बढी छ भने यसको स्पेसिफिक हिट क्यापेसिटी योभन्दा कम हुने भयो। यसको जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो बढी तात्छ। यो त अझै टेम्परेचर बढिसकेको हुन्छ, बढिसकेछ 1 आवरमा भने यसको स्पेसिफिक हिट क्यापेसिटी अझै कम छ भन्ने कुरा हामीले यहाँबाट कन्क्लुजन गर्यौँ। अब सोधेको छ among them which liquid has high specific heat capacity. यसको चाहिँ हाई स्पेसिफिक हिट क्यापेसिटी कसको, जेडको हाई स्पेसिफिक हिट क्यापेसिटी हो। अनि वाइ सोधेको छ, किन? किनभने यसको चाहिँ टेम्परेचर बिस्तारै राइज भएको छ, त्यही भएर यसको हाई स्पेसिफिक हिट क्यापेसिटी छ भन्ने कुरा हामीले लेख्नुपर्नेछ। Z has high specific heat capacity because it so less rise in temperature. बिस्तारै राइज भएको छ temperature when equal heat is supply. Equal heat supply हुँदाखेरि यसको टेम्परेचर बिस्तारै बढेको छ, त्यही भएर थोरै भएको छ अरूको रेस्पेक्टमा, त्यही भएर यो चाहिँ यसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ। अर्को क्वेसन हेर्दैछौँ, if equal mass of all three liquid, यता हेर है, if equal mass of all three liquid at same temperature are cooled. अब यसलाई चाहिँ हामीले इक्वल मास छ, if equal mass of all three liquid at same temperature are cooled. अब हामीलाई के भनेको छ भने एक्स वाइ जेड छ, सबैको मास पनि यो माथिको छोडिदियो है, मास 5 केजी छ, टेम्परेचर पनि सबैको 30 डिग्री सेल्सियस छ। ल अब यसलाई हामीले चिसो बनायो भने कुन चाहिँ चिसो हुन्छ? मैले के भनेको, जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो सबभन्दा चाँडो चिसो हुन्छ। भनेपछि स्पेसिफिक हिट क्यापेसिटी तिनीमध्ये कसको कम छ? सबभन्दा कम हुने भने चाहिँ 500, यो भनेपछि वाइको हो, भनेपछि वाइको स्पेसिफिक हिट क्यापेसिटी कम भएको कारणले यो सबभन्दा छिटो चिसो हुन्छ। भनेपछि liquid Y will cool down faster because it has low specific heat capacity, so it lose temperature more quickly. यसरी हामीले लेखिदियो भने हामीलाई यो 4 मार्क्समा सोध्यो भने या 2 मार्क्समा सोध्यो भने 2 मार्क्स हामीले पाउँछौँ। अर्को क्वेसन 2079मा एससीमा सोधेको, what is specific heat capacity of water? Specific heat capacity of water भनेर सोधेको छ। भनेपछि specific heat capacity of water सोध्यो भने हामीले 1 केजी मासलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउने या घटाउन 4200 जुल चाहिन्छ भन्ने कुरा हामीलाई लेख्नुपर्छ। यही हाम्रो स्पेसिफिक हिट कति हो? 4200 joule per kg degree Celsius. त्यस्तै गरी यो होमवर्क ल्याउँ, what is the specific heat capacity of alcohol? अल्कोहलको specific heat capacity कति हुन्छ त अल्कोहलको? अब अल्कोहलको कति छ त्यो लेख्ने, त्यसपछि यो 4200 को ठाउँमा त्यो लेख्ने, 1 केजी 1 डिग्री सेल्सियस, अरू चाहिँ केही लेख्नु पर्दैन, अरू चाहिँ केही लेख्नु पर्दैन, अरू चाहिँ पानी खानुपर्छ, पानी खानुपर्छ है टाइममा। त्यसपछि हामीलाई हिट इक्वेसन यदि ड्राइभ गर्न सोध्यो भने हामीले के गर्छौँ भने Q is equal to directly proportional to mass गर्छौँ। जुन बेला चाहिँ हाम्रो टेम्परेचर चाहिँ के हुन्छ भने चाहिँ कन्स्ट्यान्ट हुन्छ है। अब Q is directly proportional to temperature, change in temperature del T या आवरमा, यसलाई आवरमा लेखौँ, T2 minus T1 गर्यो भने यो बेला चाहिँ हाम्रो मास चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब यसै दुईटालाई हामी सँगै लेख्न पायौँ नि, यम अब डेल टी लेखौँ या T2 minus T1 लेखौँ। अब योलाई इक्वल हाल्नको लागि मैले एउटा कन्स्ट्यान्ट हाल्नुपर्छ, जुन चाहिँ मैले यस हालिदिएँ T2 minus T1। अब यसैलाई तिमीहरूले क्युएस डेल टी पनि लेख्यो होला कसैलाई, ए T2 minus T1 लाई, और एमएस यसरी डेल टी पनि लेख्यो होला, जसरी लेख्यो भने कुरा एउटै हो। यहाँ डेल टी लेख, या यसरी लेख, यो भनेपछि T2 minus T1 नै हो। यति हामीलाई जान्नुपर्ने पर्ने छ, ठिक छ। यति हामीले लेखिदिन्छौँ, अनि त्यो लेखेपछि टकटुक मिलाएर काम यसरी हाम्रो सकिगयो। अब चाहिँ 2081मा एउटा एसईमा क्वेसन सोधेको छ, जुन चाहिँ के क्वेसन सोधेको छ, find the amount of heat needed increase the temperature of 8 kg। हामीलाई मास पनि दिएको छ 8 kg, water from T2 हामीलाई 48 डिग्री सेल्सियस दिएको छ, T1 भने चाहिँ 30 डिग्री सेल्सियस दिएको छ, specific heat capacity 4200 joule per kg degree Celsius दिएको छ। अब हामीलाई we know that Q बराबर MS del T थाहा छ, वेयर मास हामीलाई MS T2 minus T1 नै थाहा छ, मास हाम्रो 8 केजी नै दिएको छ। अब स्पेसिफिक हिट क्यापेसिटी 4200 भइहाल्यो, टेम्परेचर 48 माइनस अर्को T2 minus T1 गर्छौँ, अनि 8 इन्टु 4200 ल क्यालकुलेट गर है, यहाँबाट गऱ्यो भने चाहिँ 18 रह्यो, अनि यसलाई क्यालकुलेटरमा हानिहालौँ, किन 18 इन्टु 4200 इन्टु 18 गऱ्यो भने यो चाहिँ 0 4 8 0 0 यति जुल बराबर हामीलाई यसमा चाहिँ हिट इनर्जी यति एमाउन्ट अफ चाहिन्छ। अब यसैलाई यसरी तिनवटा 604.8 किलो जुल यसरी पनि हामी किलो भनेपछि 10 to the power 3 त त्यही गरिदिएको, केही फरक पर्दैन। अब चाहिँ यो सेम क्वेसन रहेको छ, एउटा होमवर्क लिनुपर्छ तिमीहरूलाई, त्यही भएर यो होमवर्क गर्नुपर्ने छ है। त्यसपछि 2080मा क्वेसन सोधेको छ, यो पनि होमवर्क दिने खालको क्वेसन छ, जसमा चाहिँ हामीलाई specific heat capacity Q R and S को दिएको छ। हेर क्युआरएस दिएको छ, क्यू को हाम्रो 140, कितना दूर जाओगे ए बाउ यता हेर, यता देख्नुहोस् 140, यो 800 छ। अब हेर्नुहोस् यो 4200 छ, हेर्नुहोस् त सबैको युनिट त joule per kg degree Celsius छँदैछ। To fill the bulb of thermometer, कुन हामीले थर्मोमिटरमा फिल गर्छौँ? जस्तै यो थर्मोमिटर छ नि, अब यो थर्मोमिटर हुन्छ, अब थर्मोमिटरमा पढाउँछौँ नि, त्यही पनि हामीले यो थर्मोमिटरमा के हुन्छ, एउटा लिक्विड हालेको हुन्छ। अब यो तिनवटा मध्ये कुन स्पेसिफिक हिट क्यापेसिटीको लिक्विड हाल्यो भने थर्मोमिटरमा राम्रो हुन्छ। थर्मोमिटर के हुन्छ, हाम्रो ज्वरो नाप्नको लागि युज गर्छ। अब हाम्रो बडीको टेम्परेचर थोरै छ, थोरै भए पनि यहाँ डाटाको रिडिङ देखाउनु पर्यो, भने चाहिँ हामीले के गर्नु पर्यो, जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो हाल्यो भने त्यो चाँडै तात्छ अनि भोल्युम बढ्छ अनि यहाँ डाटा देखाउँछ। किनभने थर्मोमिटर काम कसरी गर्छ भने यहाँ लिक्विड फिल गरेको हुन्छ, यहाँबाट टेम्परेचर जान्छ, टेम्परेचर बढेपछि यसको भोल्युम इन्क्रिज हुन्छ अनि यहाँ चाहिँ बढेर यहाँको बल्बले यहाँको स्केल हुन्छ अनि यहाँ आएर टेम्परेचर देखाउँछ। भनेपछि हाम्रोले के बुझौँ भनेपछि थोरै टेम्परेचर बढ्यो नि यसको भोल्युम बढी एक्सपान्ड भएर यो चाहिँ डाटा देखाउँछ, त्यही भएर हामीले कम स्पेसिफिक हिट क्यापेसिटीको हामीले लिक्विड युज गर्छौँ। अर्को to reduce the body of temperature of a patient with fever, हामीले यो तिनवटा मध्ये कुन लिक्विडलाई युज गर्यो भने, कुनलाई युज गर्यो भने त्यसले चाहिँ पेसेन्टको जुन टेम्परेचर हुन्छ त्यसले रिड्युस गराउँछ। हामीले हेरेको होला ज्वरो लागेको बेला एकदमै धेरै ज्वरो लागेको छ भने कपडालाई पानीमा भिजाएर अनि टाउकोमा राखेको हामीले देखेको हुन्छ। त्यो किन राखेको हुन्छ त? अरू पेट्रोल डिजल मोटे तेल अरू कुनै घरमा हुन्छ सेन्टवाला तेलहरू, त्यो किन राख्दैन त? किन पानी नै राख्छ? सस्तो पर्छ पानी त्यही भएर राखिदिन्छ हो, सस्तो परेको कारणले राखेको हो। नै रे बाबुवा नै, यो पानी किन राखेको हुन्छ भने पानीको स्पेसिफिक हिट क्यापेसिटी यो 42 जुल छ, स्पेसिफिक हिट क्यापेसिटी बढी भएकोले बढी टेम्परेचर बढीबाट बढी टेम्परेचर लिएर बिस्तारै तात्छ अनि चाहिँ बढी टेम्परेचर बडीको लिन सक्छ, त्यही भएर हामीले वाटर राख्छौँ। अब 2080 मा सोधेको क्वेसन छ एससीमा, हामीलाई के सोधेको छ भने consider you are suffering with high fever and then no any health center nearby you, what you apply to low the fever, also mention the reason. अघिकै कुरा छ, तिमी एउटा सुनसान जङ्गलमा छौ, भागेको छौ, घरबाट भाग्यो, पढ्न मन लाग्दैन, मैले ड्याडीलाई भन्छु म अर्कै कुरा गर्छु, म गीत गाउँछु, म फुटबल खेल्छु, मलाई ऱ्याप गाउनु मजा आउँछ, मलाई बिजनेस गर्नु छ, सामान बेच्नु छ, कहाँ महँगो छ कहाँ सस्तो छ त्यो सस्तो सामान महँगो ठाउँमा गएर बेच्नु छ, त्यो गर्नु छ। ड्याडीले होइन पढ्नुपर्छ तिमीलाई भनिरहेछ, पढ्नै पर्छ, जसरी नै पढ्नै पर्छ, तिमीलाई पढ्न मजा आइरहेको छैन, तिमी भाग्यौ जङ्गलबाट, घरबाट भाग्यौ जङ्गलमा, अब तिमीलाई ज्वरो लाग्यो, पानी पर्यो, पानीमा भिज्यो, ज्वरो लाग्यो, ज्वरो लागेपछि अब तिमी ज्वरोले कामिरहेछौ। अब तिमीले त्यो बेला कुनै मेडिकल सेन्टरहरू छैन कि तिमीलाई पारासिटामोल दिन्छन्, तिम्रो ज्वरो कम भइहाल्छ। अब तिमी के गर्छौ त्यो बेला? अनि त्यो सामान किन गयो त्यसको रिजन देऊ, बताऊ। अब तिमी के गर्छौ, पानीको पट्टी लिन्छौ, पानी हाल्छौ यहाँ टाउकोमा, अनि चाहिँ यो के हुन्छ निधार हाम्रो, यसले के भन्छ टेम्परेचर लिन्छ। हामी पनि पानीको पट्टी किन मात्रै हाल्यौँ, किन पानीको पट्टी मात्रै हाल्यौँ, अरू कुरा किन गरेनौँ, माटो किन हालेनौँ? किनभने पानीको के हुन्छ स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ। पानीको स्पेसिफिक हिट क्यापेसिटी बढी हुने बित्तिकै यो टेम्परेचर बढी लिन थाल्छ, बढी टेम्परेचर लिन्छ, चाँडै तात्दैन, अनि हामीले चाँडै पट्टी चेन्ज गर्नु पर्दैन। त्यही भएर हामीले यो वाटर रोज्यौँ भनेर हामीले एन्सर लेख्नुपर्छ यसरी है। अब यसो यो कार छ नि, सबैको सपना छ एउटा म रेन्ज रोभर किन्छु, ल्यान्ड क्रुजर प्राडो किन्छु, त्यो प्राडो किन्छु। त्यो कारमा के हुन्छ भने चाहिँ एउटा रेडिएटर भन्ने कुरा हुन्छ। यो रेडिएटर भन्ने कुरामा एउटा कुलेन्ट राखेको हुन्छ, त्यो कुलेन्ट वाटर राख्छ। अब किन वाटर राख्छ भन्ने क्वेसन सोध्छ यो सीमा तिमीहरूलाई यसपालि, किन राख्छ वाटर भनेपछि वाटर किन राख्छ भने अघिकै कुरा, वाटरको स्पेसिफिक हिट क्यापेसिटी बढी, स्पेसिफिक हिट क्यापेसिटी बढी हुने बित्तिकै वाटरले इन्जनबाट जुन तातो आउँछ नि, जुन हिट आउँछ एकदम बढी, त्यसलाई बढी एब्जर्ब गर्छ अनि चाँडै बिस्तारै यसको टेम्परेचर बढ्छ। वाटरको एकैचोटि धराक्सिन बढ्दैन, बढी धराक्सिन गर्दैन, भनेपछि टेम्परेचर बिस्तारै बढ्छ, भनेपछि बढी हिट अब्जर्भ गर्न सक्छ। त्यही भएर रेडिएटरमा कुलेन्टको रूपमा यसलाई चाहिँ वाटरलाई राखेको हुन्छ। अर्को चाहिँ यो तिमीहरूले हेरिरहेको छौ एउटा ब्याग, यो ब्यागमा चाहिँ जुन वाटर ब्याग छ नि, हट वाटर ब्याग, यो वाटर ब्यागमा अब चाहिँ हट वाटर के ब्याग भन्छ यार यसलाई, कस्तो मैले बिर्सिरहेको छु यार, बताओ हो कैसे बिर्स, हट कम्प्रेसर के के थियो यार, छ्या ब्याग छ नि, तिमीले याद छ यार, मैले अहिले कस्तो भित्र छ दिमागमा मुखमा आएर तिमीले पनि भन्छ नि, त्यस्तै भइरहेछ। तिमीहरूले बुझिसकेको छ, मलाई थाहा छ। यो ब्याग छ, यो ब्यागभित्र हामीले पानी मात्रै राख्छौँ, अरू कुरा किन राख्दैनौँ? मोटी तेल, डिजल, पेट्रोल अरू किन राख्दैनौँ, वाटरै किन राख्छौँ? किनभने वाटर यसमा बढी तताएर राख्छौँ हामीले, पानी तताएर राखेपछि यो चाहिँ तुरुन्तै चिसो हुँदैन, एकछिन टाइम लगाउँछ अनि चिसो हुन्छ। त्यही भएर मसलको पेन रिलिफ गर्नको लागि हामीले यसमा तातो पानी हाल्छौँ। तातो पानी किन हाल्छौँ भने यसमा चाहिँ पानीको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ, भनेपछि यसले चाँडै सेलाउँदैन अनि टाइम लगाएर सेलाउँछ। त्यही भएर यो चाहिँ हामीले वाटर ब्यागमा वाटर हालेको हुन्छ है। अब तिमीलाई एकदम धेरै पैसा कमाउँछौ साँच्चै, डाक्टर बनेपछि इन्जिनियर बनेपछि धेरै कमाउँछ नि साँच्चै के तिमीलाई जुन बेला चाहिन्छ नि पैसा त्यो बेला त कमाउँदैनौ। 30-35 सम्म पुग्दासँग तिमी एमडी सेमडी पढ्छौ, डाक्टर पढे नि त्यो बेलासम्म कमाउँछौ, बुढो भइसकेपछि कमाउँछौ, स्पेसलिस्ट बनिसकेपछि त्यो बेला तिमीलाई खर्च गर्न पनि धेरै मन लाग्दैन, तिमीलाई छोराछोरीको लागि कमाउँछौ भन्ने कुरा बुझ, तिमी आफ्नो छोराछोरीको लागि कमाउँछौ भनेपछि त्यो बेला चाहिँ तिमीलाई गोवा जान मन लाग्छ। मुम्बईको साइडमा गोवा छ नि, अब कहाँ छ मलाई थाहा छैन, म गएको छैन। जुन गोवा जान्छ या तटीय क्षेत्रहरू हुन्छ नि जहाँ समुद्र छ, समुद्रको साइडमा बिच हुन्छ नि, बिच साइडमा जान मन लाग्छ। बिच साइडको जुन घरहरू हुन्छ नि एकदम महँगो हुन्छ, त्यो बिच साइडमा तिमी गएर रिल्याक्स गर्न किन रुचाउँछ त मान्छेहरूले? बिच साइडको घरमा स्टे गर्न किन मान्छ त मान्छेहरूले? बिच साइड छ नि त्यहाँ चाहिँ गर्मीमा या चिसो याममा धेरै चेन्ज हुँदैन कि टेम्परेचर। जस्तै हाम्रो चिसो याममा एकदम धेरै चिसो हुन्छ नि, गर्मी याममा एकदम धेरै गर्मी हुन्छ नि, त्यस्तो खालको बिच साइडमा हुँदैन। किन हुँदैन त? किन हुँदैन त? जनता जान्न चाहन्छ, बताउनुहोस् किन हुँदैन है बबुआ? यता ध्यान त हो, गफ सुने लागेन। हेर, हाम्रो जुनसुकै एउटा कुरा थाहा छ तिमीहरूलाई, एयर कसरी जुन हावा चल्छ नि हाम्रो, त्यो हावा कसरी चल्छ, कसरी बग्छ त? हावा बग्न कुरा हामीले बुझ्नको लागि के जस्तै यो ठाउँ छ है, यो हाम्रो ठाउँ छ, हावा कसरी चल्छ भने जस्तै यहाँ चाहिँ एकदम धेरै गर्मी भयो भने यहाँको एयर तात्छ, एयर तातेपछि कुनै कुरा तातेपछि भोल्युम बढ्छ अनि यसको डेन्सिटी के हुन्छ, डिक्रिज हुन्छ। कुनै ठाउँमा के होला, चिसो होला। अब जस्तै यहाँ चाहिँ 40 डिग्री सेल्सियस छ, यहाँ 18 डिग्री, यहाँको के हुन्छ भने चाहिँ यहाँको एयरको डेन्सिटी बढी, अब डेन्सिटी यहाँ कम छ भनेपछि बढी डेन्सिटीबाट कम डेन्सिटीमा के हुन्छ, एयर जान्छ अनि यसरी चाहिँ एयर फ्लो हुन्छ भन्ने कुरा हामीले यहाँ देखाएको छौँ। बढी डेन्सिटीबाट कम डेन्सिटीमा हाम्रो एयर फ्लो हुन्छ। अब डेन्सिटी यहाँ बढी छ भने चिसो हावा होला होइन, चिसो हावा हुन्छ, चिसो हावा हाम्रो तातो ठाउँमा जान्छ अनि यहाँ पनि गर्मी लाग्ने ठाउँमा पनि जस्तै हावा चल्दाखेरि आहा कति चिसो हुन्छ नि, त्यस्तै हामीले फिल गर्छौँ है। मैले यहाँ के बुझाउन खोजिरहेको छु भने गर्मी ठाउँबाट हावाको डेन्सिटी कम हुन्छ, त्यही भएर चिसो ठाउँमा भएको हावा गर्मी ठाउँमा जान्छ अनि यसरी चाहिँ एयर फ्लो हुन्छ। अब हाम्रो के हुन्छ भने चाहिँ समुद्र साइडमा छौँ हामी, त्यो हामी घुम्न गयो समुद्र साइडको, समुद्र बिचको साइडमा, बिचको साइडमा जाँदाखेरि अब घाम लागेको छ। यो बेला के हुन्छ भने चाहिँ अब टेम्परेचर हाम्रो 40 डिग्री सेल्सियस पुग्छ। 40 डिग्री सेल्सियस पुग्दाखेरि यहाँ के हुन्छ भने चाहिँ समुद्र साइडमा बालुवा हुन्छ। यसको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी 800 joule per KG degree Celsius छ। वाटरको 4200 joule per KG degree Celsius छ। जसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ त्यो चाहिँ टाइम लाग्छ, टाइम बढी लाग्छ यसलाई चाहिँ टेम्परेचर राइज गर्नको लागि। जसको स्पेसिफिक हिट क्यापेसिटी कम उसको टेम्परेचर राइज गर्नको लागि टाइम पनि कम लाग्ने भयो। भनेपछि यहाँ जुन यहाँ चाहिँ स्यान्ड, यहाँको बिच साइडको यो जुन ल्यान्ड छ यसको टेम्परेचर यो 800 डिग्री सेल्सियस के अरे 800 मात्रै छ स्पेसिफिक हिट क्याप, यसको टेम्परेचर बढ्यो। टेम्परेचर बढ्ने बित्तिकै यहाँ भएको एयरको टेम्परेचर बढ्यो। टेम्परेचर बढ्ने बित्तिकै यसको के हुन्छ भने चाहिँ डेन्सिटी कम हुन गयो। अब यसको डेन्सिटी के हुन्छ, कम छ। डेन्सिटी कम हुने बित्तिकै यहाँ समुद्रमा के छ, यसको 4200 छ। अब 4200 जुल भएकोलाई तात्नको लागि धेरै टाइम लाग्छ, लगभग 5 घन्टा। यसलाई एक घन्टामै यो 30 डिग्री सेल्सियस तातिसक्यो भने यो चाहिँ 5 आवरमा यो चाहिँ 30 डिग्री सेल्सियस तात्छ। तर अब एक घन्टामा यो कति तात्छ, ल यहाँ एक घन्टामा 30 डिग्री सेल्सियस तात्यो भने यो एक आवरमा यो चाहिँ 6 डिग्री सेल्सियस मात्रै तात्छ। अब यहाँको एयरको डेन्सिटी के हुने भयो, एयरको डेन्सिटी कम हुने भयो, यहाँको एयरको डेन्सिटी बढी भनेपछि कम भएको डेन्सिटी अब यहाँ के हुन्छ, बढी डेन्सिटी भएको एयर आउँछ। भनेपछि यहाँ चाहिँ चिसो एयर यहाँ आयो अनि तातो एयर यहाँबाट गयो, चिसो एयर यहाँ आयो, तातो एयर गयो। यसरी चाहिँ डे टाइममा यो चाहिँ कुल सी ब्रिज बन्छ। यहाँ चाहिँ समुद्रको हावा, समुद्रमा भएको हावा हाम्रो ल्यान्डतिर आउँछ। यसरी मैले केही भनेको छैन, के भनेको छ भने मैले यसको स्पेसिफिक हिट क्यापेसिटी कम भनेपछि यो चाँडै तात्यो, पानी के अरे चाँडै माटोको निरको हावा तात्यो, त्यही भएर यो हावा चाहिँ अब चाहिँ यहाँ चाहिँ यतातिर समुद्रतिर गयो अनि यहाँतिर कम तातेको हावा चाहिँ हाम्रो ल्यान्डमा आएको छ। त्यस्तै गरी अब नाइटमा आऊ, यसको ल्यान्डको टेम्परेचर 800 डिग्री, सरी ल्यान्डको स्पेसिफिक 800, वाटरको 4200। अब राति के हुन्छ, चिसो हुन्छ भने चाहिँ यहाँको चिसो यो ठाउँमा टेम्परेचर अब राति चिसो हो, चिसोले गर्दाखेरि टेम्परेचर यसमा चाहिँ चाँडै घट्यो, किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी कम भनेपछि चाँडै तात्छ, चाँडै चिसो हुन्छ। भनेपछि यसको चाहिँ ल्यान्ड चाहिँ चाँडै चिसो हुने भयो, ल्यान्ड चाहिँ चाँडै चिसो हुने हो। अनि यो वाटरको 42 छ भनेपछि यो ढिलो चिसो हुन्छ। अनि रातिमा यहाँ भएको चिसो हावा पानीमा जाने भयो अनि चाहिँ यहाँ भएको तातो हावा फेरि ल्यान्डमा आउने भयो। भनेपछि यहाँ हामी राति पनि हाम्रो यहाँ चिसो लाग्ने भएन। यसलाई हामी के भन्छौँ भने चाहिँ कुल ल्यान्ड ब्रिज के अरे ब्रिज भन्ने गर्छौँ। त्यही भएर हाम्रो धेरै मौसम चेन्ज हुँदैन बिच साइडहरूमा। त्यही कुरा यहाँ हामी लेखेका छौँ है। 2080 मा क्वेसन सोधेको छ हामीलाई। यो चाहिँ एउटा Mumbai of the India is on the bank of the sea. Variation of the temperature of this city is not significant in winter and summer. Explain गर्न भनेको छ। विन्टर एन्ड समरमा यसमा धेरै भेरिएसन हामी देख्दैनौँ, धेरै चिसो धेरै गर्मी यहाँ लागेको हामीले फिल गर्दैनौँ भने चाहिँ यी कुराहरू हामीलाई लेख्नुपर्छ। अब हामीले खाना खाएपछि त इनर्जी दिन्छ, तर तिमी खाना खाएपछि सुत्छौ, किनभने खाना जस्तै तिम्रो यो पेट छ भने भरेर यहाँसम्म घाँटीसम्म खाइदिन्छ क्या, तर यति धेरै थोरै खाना खाऊ कि 100%मा 75% मात्रै खाऊ, त्यसपछि इनर्जी पनि दिन्छ, निन्द्रा पनि लाग्दैन। ठिक छ, यही हालत छ। सधैँ भन्छ म बिहानै 4 बजे उठ्छु अनि पढ्छु, तर राति पुरै जोसमा हुन्छ। म बिहान उठ्छु 4 बजे उठेर च्याप्टर यो हिट च्याप्टर फिनिस गरिदिन्छु, कुनै एउटा च्याप्टर फिनिस गर्छु। तर बिहान उठेर 4 बज्छ, एलार्म बज्छ, अरे यार 4 बजे, मनले के भन्छ एकछिन अझै सुतौँ त्यसपछि चाहिँ पढौँला, 15 मिनट त छ, 15 मिनटको हामीले भनेर सुत्छौँ अनि स्कुल टाइम भइहाल्छ, त्यसपछि हामी स्कुल टक्क टक्क लिएर गइहाल्छौँ। त्यही भएर जुन हो ठान लिया ठान लिया, 4 भनेछौ 4 बजे 4 उठ्ने बित्तिकै जुन हामीले बेडमा सुत्नको लागि हामी सुत्यौँ त्यो बेडमा जुरुक्क उठिहाल्ने, उठेर साइडमा ठार भए के उभ्ने अनि चाहिँ के सोच्ने, प्रोसेस गर्न नै नदिने कि एलार्म बज्ने बित्तिकै फटाकसिन उठेर साइडमा आइहाल्ने, पानी खाइहाल्ने, त्यसपछि चाहिँ सोच्ने। यो सोच्ने सुत्ने कुरा सोच्ने होइन कि यति कुन राति प्लानिङ के थियो, यो च्याप्टर पढ्ने, भट्टाबाट यो च्याप्टरको लागि पढ्ने, यो च्याप्टर जुनसुकै च्याप्टर पढ्नको लागि इन्ट्रेस्टिङ कुरा मलाई के लाग्छ भने म पढाउँदा पनि फर्स्टमा च्याप्टर उठाउँदाखेरि के के टपिकहरू छ, यहाँबाट के के क्वेसनहरू सोधेको थियो त्योहरू हेर्छु अनि चाहिँ मलाई मजा आउन थाल्छ कि यो क्वेसन सोधे यसको एन्सर कसरी बन्यो भने राम्रो लाग्ला, कसरी बुझ्ला स्टुडेन्टले, यो टपिकभित्र के कुरा छ भनेर। सामाजिक पढ्दा तिमीहरूलाई नराम्रो लाग्छ नि, त्यो किन नराम्रो लाग्छ थाहा छ? सामाजिकमा यति धेरै राम्रो कुराहरू, मैले घर गएको थिएँ दसैँमा अनि मैले सामाजिक भाइ ल्याएको थिएँ एउटा, अनि सामाजिक मैले हेरौँ न के के कुरा छ, के के विकास, के के कुराहरू भइरहेछ, सामाजिकमा के दिएछ, हामीलाई के सिकाउन खोजिरहेछ भन्ने कुरा मैले हेरेँ। वाह क्या मजाको कुरा छ। हामीले लाग्छ नि के विकास भएको छैन, के गरेको छैन, त्यहाँ हेर न के के योजनाहरू छ, 25-26 वटा कतिवटा धेरै योजना छ, त्यो योजना चाहिँ कसरी युटिलाइज गरेर कति करोडको छ, कति कहिले चाहिँ योजना पारित भएको छ, त्यो योजना कार्यान्वयनमा छ कि अहिले नै कार्यान्वयन भएको छ कि छैन भनेर, कति अरब पैसा छ, कति किलोमिटरको रोडहरू बनाउने योजना छ, कतिवटा पुल छ, त्यो कतिवटा हाइड्रो पावर छ, त्यो हाइड्रो पावर के के बेनिफिसियल छ, त्यो हाइड्रो पावरको पानी फेरि गएर किसानहरूलाई के फाइदा गराउँछ, यसरी कुराहरू लेखेको छ। हामीले ऱ्याप गीतहरू सोध्छौँ, सुन्छौँ नि, त्यहाँ लेखेको छ लोकगीतको के के लोकगीत के के लोकगीत प्रचलित छ। हामी कोरियन ड्रामा हेर्दैछौँ, हाम्रो जुन लोक संस्कृति हुन्छ त्यो त लोप हुँदैछ नि, गइरहेछ, त्यो बचाउनको लागि के गर्नुपर्छ त्यही कुराहरू त लेखेछ। हाम्रो जस्तै होलीहरूमा कुन गीत गाउँछ, तपाईँको तिजहरूमा कुन गीत गाउँछ, अब दसैँमा कसरी खेल्छ, हामी एकताको रूपमा कसरी रहन सक्छौँ, के के गरेर कुरा गऱ्यो भने सुशासन केलाई भन्छ। मैले सुन्ने थिएँ यो जेनजीको आन्दोलन भएपछि हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो नि सुशासन के हो, सुशासन, त्यस्ता कुराहरू मलाई थाहै थिएन। अनि त्यो बुक पढ्दाखेरि पल्टाउँदाखेरि एहे यसलाई सुशासन भन्छ, मजा छ कि यसरी पढ्यो भने मजा आउँछ तिमीहरूलाई। अब हामीलाई एउटा यो इक्वेसन है, हामीले क्यू बराबर एमएस डेल टी पढ्यौँ, MS T2 minus T1। तर अब कुनै दुईवटा फरक फरक टेम्परेचरमा भएको सब्सटान्सलाई हामी मिलायो, जस्तै हामी पानी जाडो याम छ, जब हामीलाई तातो पानी चिसो पानी मिसाएर हामीले नुहाउनु पर्ने हुन्छ नि, त्यो बेला चाहिँ कुनै हामीले पानी लियौँ, यो पानी 1 लिटर छ अरे, यो चाहिँ 100 डिग्री सेल्सियसमा छ अरे, हामीसँग अरू चाहिँ 30 डिग्री सेल्सियसमा छ, यो चाहिँ 10 लिटर पानी चाहिँ दुइटैलाई मिक्स गर्यो भने यसको फाइनल टेम्परेचर के हुन्छ भनेर क्वेसन सोध्छ। त्यो बेला चाहिँ हामीले एमएस टी टी यसरी याद राख्ने, इक्वल टु एमएस M1, यो पनि M1, यो M2 M2, अनि यसरी टी टी माइनस हुन्छ है जहिले नि। ओ T1 फर्स्टमा T1 minus T राख्ने अनि टी माइनस T2 गर्ने, हे सेम यसरी चाहिँ ख्याल राख्ने। कसैलाई चाहिँ यो यता राख्यो होला, यसलाई यता राख्यो होला, यसलाई यता राख्यो होला, केही फरक पर्दैन तिमीहरूको। अब मैले चाहिँ यो यसरी म यो फर्मुला तरिकाले पढाउँछु, त्यही भएर मैले एकचोटि अझै लेख्छु फर्मुला के हुन्छ, M1 S1 T1 minus T equal to M2 S2 T minus T2। यो चाहिँ के हुन्छ, यो जुन टी छ नि, यो टी भनेपछि हामीले मिक्स गरेपछि जुन टेम्परेचर आउँछ त्यो टेम्परेचर हो। यो T1 भनेपछि यसको टेम्परेचर, अब T2 भनेपछि यो M2 मासको टेम्परेचर, T1 भने M1, S1 भनेको स्पेसिफिक हिट क्यापेसिटी 1, M1को स्पेसिफिक हिट क्यापेसिटी, S2 भनेपछि M2को स्पेसिफिक हिट क्यापेसिटी। एउटा दुइटा क्वेसन गर्छु है म पनि, अनि मजा आउँछ। जस्तै हेर त 2079 मा सोधेको क्वेसन छ, टेम्परेचर अफ 600 ग्रामलाई केजीमा कन्भर्ट गरिहाल्छु, 0.6 केजी, जसको टेम्परेचर कति दिएको छ, 100 डिग्री सेल्सियस दिएको छ। It is then place in 30 gram M2, sorry 300 ग्राम भने 300 ग्राम छ, 0.3 केजी भनेको छ। Water at 15 degree Celsius. T2 भनेपछि 15 degree Celsius. If the final temperature is, final temperature नि हामीलाई दिइदिएको छ 20 degree Celsius. Calculate the specific heat capacity of the metal. Metal भनेपछि यो हो मेटल, M1 metal हो है। हामीलाई स्पेसिफिक हिट क्यापेसिटी मेटलको निकाल्न भनेको छ। अब हेर, mass of metal, specific heat capacity of metal, temperature 1 भनेपछि मेटलवालाको टेम्परेचर माइनस यो जुन चाहिँ कमन टेम्परेचर दिएको छ त्यो, अनि M2 S2 अनि T minus T2, यति त छ। अब मास हामीलाई दिएको छ 0.6, यो निकाल्नै भनेको छ हामीलाई। टेम्परेचर 1 हामीलाई 100 डिग्री सेल्सियस दिएको छ, माइनस T भनेर 20 भइहाल्यो। M2 हेर त कति दिएको छ, 0.3। अब यो के छ, वाटर छ हैन, 300 ग्राम वाटर। वाटरको कति छ स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per kg degree Celsius, भनेपछि T भनेपछि 20 माइनस यो T 20 दिएको छ, अनि T2 हाम्रो 15 डिग्री सेल्सियस दिएको छ। हेर त, अब हामीले ल यहाँबाट म यत्तिकै क्यालकुलेट गर्नु नत्र एकचोटि लेख्छु, 0.6 इन्टु स्पेस SM into 100बाट 20 गयो भने 80, अनि यो 0.3 इन्टु 4200 इन्टु यो चाहिँ 20बाट 15 गयो भने यो 5। अब हेरौँ, यसलाई क्यालकुलेट गरिहालौँ न है, किन 0.6 इन्टु अरे भैया 0.6 इन्टु 8 80 गऱ्यो भने चाहिँ यो चाहिँ SM into 48 equal to 0.3 into 4200 into गर न तिमीहरू पनि है, गर मेरो चेक गर त, 6300 अनि SM 6300 divide by 48 divide by 48 गर्दाखेरि यो कति आइरहेछ भने चाहिँ 25 joule per kg degree Celsius. यति हाम्रो स्पेसिफिक हिट क्यापेसिटी। अर्को क्वेसन नि यहाँ टेल क्वेसन अर्को जोड दिएको छ भने चाहिँ what amount of heat will be supply to rise the temperature 20 degree Celsius that metal, Q बराबर MS del T। अब मास हामीलाई अगाडिकै मेटलको भनेछ भने हामीले मेटलकै मास हाल्नुपर्ने हुन्छ। हेर मेटल भनेको छ, अब मेटलको mass 0.6, specific heat capacity 131.25 निकालिसक्यो। टेम्परेचर हामीलाई 20 डिग्री सेल्सियस भनेको छ राइज गराउन, भनेपछि 20 डिग्री सेल्सियस भनेपछि इन्टु 0.6 यो मल्टिप्लाई इन्टु 20 गऱ्यो भने यो 1575 जुल बराबरको हामीलाई टेम्परेचर दिनुपर्छ 20 डिग्री सेल्सियस राइज गराउनको लागि। हामीले अर्को चाहिँ होमवर्क दिए तिमीहरूलाई, यो 2075मा सोधेको क्वेसन, यसको होमवर्क भयो, जसमा चाहिँ M1 हामीलाई 10 केजी दिएको छ, जुन चाहिँ T1 temperature 70 degree Celsius छ। अनदर कन्टेनर M2 20 KG छ, जुन चाहिँ 10 डिग्री सेल्सियसमा छ। यो चाहिँ के के हालेको छ यसमा, यतिको चाहिँ कुल वाटर नै छ है। Final temperature of the mixture when the hot water mix the, यसमा चाहिँ हामीलाई टी निकाल्न भनेको छ। What specific heat capacity S1 S2 दुइटै वाटर भएको कारणले दुइटैको 4200 joule per kg degree Celsius हुने भयो। अब हामीले सेम M1 S1 S1 अनि T1 minus T equal to M2 S2 T minus T2 गर्छौँ। अनि हेर है, मास हामीलाई पनि दिइदिएको छ यहाँ 10 केजी छ। स्पेसिफिक हिट क्यापेसिटी काटिदिए नि हुन्छ, किनभने दुइटै 42 4200 वाटर वाटर छ, त्यही भएर काटिदिए नि हुन्छ। हामीले यहाँ नलेखौँ 42 किन लेखिराख्ने त होइन। T1 temperature 170 minus T M2 भनेपछि हामीलाई कति दिएको छ 20, T minus T2 हामीलाई 10 डिग्री सेल्सियस दिएको छ। अब यो गऱ्यो भने चाहिँ 700 minus 10 T 20 T minus 200। अब यसलाई उता लगाउँ, यसलाई 200लाई यता लगायो 7 8 9 भनेपछि यो 900, यो 30 टी, किनभने 10 उता 30 गयो, एउटा 0 काटिदिएँ। अब यो टी बराबर 30 डिग्री सेल्सियस। यो मिलाउ त एन्सर मेरो मिल्यो कि गलत गरेछु मैले, मिलेकै होला है। 75 मा सोधेको क्वेसन थियो यो क्वेसन चाहिँ होमवर्क भइहाल्यो। ल अर्को चाहिँ यो थर्मोमिटर छ। थर्मोमिटर म धेरै पढाउँदैन, एकदम सिम्पल छ। थर्मोमिटर भने चाहिँ टेम्परेचर नाप्नको लागि युज गर्छौँ हामीले। यसको प्रिन्सिपल मैले अघि नै भनेको थिएँ। जस्तै यो थर्मोमिटर छ नि, यो डिफ्रेन्ट टाइपको थर्मो डिजिटल छ, यो चाहिँ ग्लासवाला छ, यो चाहिँ त्यो गनवाला हुन्छ नि, विदाउट हामीले टच गरेर हामीले टेम्परेचर नाप्न सक्छौँ यसको। अब हामीलाई 2079 मा क्वेसन सोध्यो, what is the main principle of liquid थर्मोमिटरको principal. Liquid थर्मोमिटरको principal के हुन्छ भने यो ग्लास ट्युब हेर्छौँ, यहाँ एउटा स्टिलको हेर्छौँ, यहाँ चाहिँ एउटा ट्युब हुन्छ भित्र, क्यापिलरी ट्युब हुन्छ। क्यापिलरी ट्युबमा हामीले के गरेको हुन्छ, लिक्विड हालेको हुन्छ। अब यसमा के हुन्छ भने चाहिँ यसमा टेम्परेचर राइज हुन्छ। टेम्परेचर बढ्दाखेरि जुनसुकै कुराको टेम्परेचर बढ्यो भने यसको भोल्युम एक्सपान्ड हुने। अब भोल्युम बढेपछि यो के हुन्छ, माथि सर्दै जान्छ, माथि सर्छ, यहाँ स्केल हुन्छ अनि चाहिँ हामी रिडिङ हेर्छौँ अनि हाम्रो यति डिग्री सेल्सियस टेम्परेचर छ भनेर हामी भन्छौँ। अनि यसरी यो वर्किङ प्रिन्सिपल यसको थर्मोमिटरको हुन्छ। थर्मोमिटर हामीले तीन टाइपको पढ्छौँ, liquid in glass thermometer, यो ग्लास पार्ट हुन्छ, अनि चाहिँ यसमा यहाँ मैले अलिकति लेखिदिएछु, glass thermometer consider thermometric liquid, यसमा थर्मोमेट्रिक लिक्विड हालेको हुन्छ अनि चाहिँ अब हिट सेन्सिटिभ एउटा बल्ब राखेको हुन्छ, यो हिट सेन्सिटिभ बल्ब, अनि यो टेम्परेचर बढेर अनि यो लिक्विड भोल्युम एक्सपान्ड भएर अनि यहाँ स्केल हुन्छ, अनि स्केल हेरेर यसरी टेम्परेचर हामीले हेर्छौँ। र डिजिटल थर्मोमिटरमा हिट सेन्सिटिभ एउटा डिभाइस यहाँ जोडेको हुन्छ, एउटा डिस्प्ले प्यानल हुन्छ। यो डिभाइसले, यो सर्किटले के गर्छ भने चाहिँ हाम्रो टेम्परेचर राइज गरेर अनि चाहिँ हाम्रो सर्किटबाट यहाँ डिजिटली हामीलाई टेम्परेचर देखाइदिन्छ यसले। त्यस्तै गरी अर्को हामीलाई रेडिएसन थर्मोमिटर। रेडिएसन थर्मोमिटर के हुन्छ भने विदाउट टच गरेर हामीले टेम्परेचर पत्ता लगाउँछ जुनसुकै कुराको। जुनसुकै बडीबाट के हुन्छ भने चाहिँ हिट भएपछि त्यो बडीबाट वेभ निस्किरहेछ, त्यही वेभलाई हामीले के गर्छौँ, त्यहाँबाट भएको सेन्सरले सेन्स गरेर अनि यसले चाहिँ टेम्परेचर यसरी बताइदिने गर्छ हाम्रो रेडिएसन थर्मोमिटरले। अर्को हामीले 2080 मा क्वेसन सोधेको छ, between alcohol thermometer and mercury thermometer which one is use in climbing mountain. हामीले या जाडो ठाउँमा या माउन्टेन क्लाइम्ब गर्दाखेरि कुन थर्मोमिटर युज गर्छौँ? जसको फ्रिजिङ पोइन्ट एकदम धेरै कम होला त्यही थर्मोमिटर हामीले युज गर्छौँ, किनभने पहाडतिर चिसो हुन्छ, हिमालमा चिसो हुन्छ भने चाहिँ हामीले अल्कोहलको एकदम धेरै, अल्कोहल के हुन्छ जहाँ जाडो हुन्छ त्यहाँ रक्सी खान्छ, त्यही भएर अल्कोहलको फ्रिजिङ पोइन्ट एकदम धेरै कम हुन्छ रिस्पेक्ट टु मर्करी थर्मोमिटर। अब चाहिँ भएर हामीले अल्कोहल थर्मोमिटर युज गर्छौँ हामीले पहाडतिर जाँदाखेरि। Why do mountain, हेर 2079 मा सोधेको question, why do mountaineer use alcohol thermometer. माउन्टेनरले alcohol thermometer use गर्छ किनभने अल्कोहल थर्मोमिटरको फ्रिजिङ पोइन्ट एकदम धेरै कम हुन्छ, त्यही भएर यो एकदम चिसो ठाउँमा पनि हामीले युज गर्न सक्छौँ, त्यही भएर हामीले अल्कोहल थर्मोमिटर युज गर्छौँ। अर्को क्यालिब्रेसन अफ थर्मोमिटर। क्यालिब्रेसन भनेपछि के हो भनेपछि यसलाई क्या स्केल डिटरमाइन गर्ने एउटा प्रोसेस हो। यसमा के गर्छ भनेपछि हामीले जस्तै इक्जाम्पलको रूपमा लोवर पोइन्ट मेल्टिङ पोइन्ट भनौँ या लोवर पोइन्ट भनौँ, melting point lower point fix गर्छौँ, अर्को चाहिँ हामीले अप्पर पोइन्ट एउटा फिक्स गर्छौँ, अनि चाहिँ त्यसलाई चाहिँ के गर्छौँ भने चाहिँ डिभाइड गर्छौँ अनि डिभिजनमा छुट्याउँछ अनि त्यसलाई चाहिँ स्केल बनाउँछौँ। जस्तै हामीसँग तिनवटा स्केल छ नि, एउटा डिग्री सेल्सियस, फ्रेनहाइट, केल्भिन। अब तिनवटैमा के छ भने चाहिँ जस्तै हाम्रो फ्रेनहाइटमा 180 वटा डिभिजनहरू हुन्छ भनेपछि जतिवटा अप्पर लोवरलाई हामीले 180 ले डिभाइड गरेर अब यसमा जतिवटा पोइन्ट आउँछ नि त्यसलाई हामीले फ्रेनहाइट स्केलमा डिभाइड गर्छौँ। त्यस्तै गरी अर्को डिग्री सेल्सियस, अर्को केल्भिनवाला स्केल हुन्छ नि, त्यसलाई चाहिँ 100 हामी लोवर पोइन्ट अप्पर पोइन्टलाई कुनै पनि आइस मेल्ट हुने जुन हुन्छ नि पोइन्ट त्यसलाई लोवर पोइन्ट भन्छौँ भने चाहिँ वाटर जुन प्योर वाटर बोइलिङ पोइन्ट हुन्छ नि त्यसलाई चाहिँ अप्पर पोइन्ट भन्छौँ। त्यो अप्पर दुईवटा सब जुन आउँछ नि थर्मोमिटरबाट या जुन जुन सेल्सियसबाट त्यसलाई चाहिँ 100ले डिभाइड गर्छ अनि डिभिजनमा छुट्याउँछ, त्यसलाई चाहिँ हामी क्यालिब्रेसन भन्छ। क्यालिब्रेसन पनि सोधिरहेको क्वेसनभित्र पर्छ। क्यालिब्रेसन के एउटा प्रोसेस हो, स्केल डिभिजन गर्ने प्रोसेस हो। लोवर पोइन्ट अप्पर पोइन्टको बारेमा लेख्नु छ। लोवर पोइन्ट जब हामीले फ्रेनहाइटमा 180ले डिभाइड गर्छौँ अनि डिभिजन बनाउँछौँ अनि हामीलाई 100 डिग्री के अरे अर्को चाहिँ हाम्रो केल्भिन अनि डिग्री सेल्सियसमा 100ले डिभाइड गरेर हामीले डिभिजन बनाउँछौँ है। त्यस्तै गरी यो तिमीहरूकोमा थिएन, त्यो पनि मैले अलिकति लेखेँ। टेम्परेचर स्केल हामीले तिनवटा छ। एउटा डिग्री सेल्सियस जसमा चाहिँ 0 के अरे freezing point, 100 degree Celsius boiling point. Fahrenheit scale, फ्रेनहाइटमा हाम्रो 32 चाहिँ फ्रिजिङ पोइन्ट छ भने 212 चाहिँ हाम्रो के छ भने चाहिँ फ्रेनहाइट बोइलिङ पोइन्ट। केल्भिनमा 273, 373, 273 फ्रिजिङ, यो चाहिँ बोइलिङ। यो चाहिँ अब हामीले याद राख्नुपर्छ। यो त मैले तपाईँहरूको बुकमा सिलेबसमा जुन मैले सरकारी मिडियमको बुक हेर्दैछु एकदम बेस्ट छ, बेस्ट ल्याङ्ग्वेजमा सबै कुरा राम्रो दिएको छ, त्यहीबाट क्वेसन एसईमा सोधिरहेछ, त्यही भएर मैले त्यो फलो गरेर तिमीहरूलाई बढाइरहेको छु। अब त्यसमा चाहिँ यो दिएको थिएन भनेपछि थाहा राख्नुपर्छ, किनभने हामीले जब इन्ट्रान्स हुन्छ नि जुनसुकै सेन्ट जेभियरको होस्, चाहे महानगरले लिने स्कलरसिपहरू इन्ट्रान्स होस्, चाहे सैनिक, एसओएस, बुढा लिङ्कन जति कलेजहरू छ नि सबैमा यहाँबाट क्वेसन आएकै हुन्छ। त्यही भएर यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। त्यस्तै गरी 2081मा एउटा क्वेसन सोधेको छ, on which of the following factor does specific heat capacity depend. Specific heat capacity depend गर्ने कुन फ्याक्टरमा डिपेन्ड गर्छ त? मासमा मात्रै गर्छ कि भोल्युममा गर्छ कि टेम्परेचरमा गर्छ कि नेचर अफ मेटरमा गर्छ? भनेपछि नेचर अफ मेटरमा गर्छ है। त्यस्तै गरी अर्को हामीले 2074मा क्वेसन सोधेको छ भने बिहान हामी उठ्छौँ, उठेपछि बेडबाट उठ्दाखेरि हामीले चिसो फिल गर्छौँ, जब हामी बाथरुम जान्छौँ बाथरुमबाट आएपछि रुममा आएपछि हामीले न्यानो फिल गर्छौँ। त्यस्तो किन हुन्छ त? एट the हामीले के गर्छौँ, जब हामीले कुनै के अरे जस्तै हाम्रो ब्ल्याङ्केट ओढेर हामी सुतिरहेछौँ भने ब्ल्याङ्केटभित्रको टेम्परेचर बढी हुन्छ, रुमको टेम्परेचर कम हुन्छ। ब्ल्याङ्केटबाट बाहिर निस्क्यो रुमको टेम्परेचर कम हुन्छ, हाम्रो बडीको टेम्परेचर बढी हुन्छ अनि बाहिरको चिसो हाम्रो बडीमा फिल गर्छ अनि चिसो लाग्छ। जब रुमभन्दा बाहिर जान्छौँ बाहिरको टेम्परेचर अझ चिसो हुन्छ अनि बडी हाम्रो के हुन्छ भने चाहिँ त्यो चिसोमा गएपछि बडी चिसो भइहाल्छ। फेरि हामी रुम फर्केपछि हाम्रो रुमको टेम्परेचरभन्दा हाम्रो बडीको टेम्परेचरभन्दा रुमको टेम्परेचर बढी हुन्छ अनि रुमको टेम्परेचरले हाम्रो बडीलाई टच गर्दाखेरि हाम्रो न्यानो फिल गर्छौँ। यति कुरा हामीले लेख्नुपर्ने छ। यो लेखिदिएको छ, म क्वेसन के अरे स्लाइड दिन्छु। अब यति मात्रै हो त, हिट पढेपछि सक्यो त। अरू फोर्स एन्ड मोसन यस सालको प्रेसर हामीले पढिसकेका छौँ, अरू हामी हिट पनि पढिसक्यो, अरू जति पनि छ बाँकी सबै पढ्छौँ लाइन बाई लाइन, टक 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 एकदम आफ्नै पारामा, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। त्यही भएर तिमीहरूले यति पढ्यौ, अब नोट बनाऊ, नोट बनेकै छ भने पढ, त्यसलाई रिभिजन गर। यो त सर्ट टर्म मेमोरीमा गयो, लङ टर्म मेमोरीमा हाल्नु पऱ्यो, एसईमा छाप्नु पऱ्यो यो कुरालाई। भनेपछि जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, पढ है केटा, एसईमा तोड्नुपर्छ, पढ्नुपर्छ है। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको एसईको लागि बेस्ट अफ लक है।